प्रेसिडेन्टज्यूसँग चाहिँ छलफल गर्दै गर्दाखेरि सङ्गठनको इतिहास, महामना डाक्टर गोपाल गुरुङज्यूको चाहिँ सङ्घर्ष र अब आउने कार्यकर्ताहरूले गर्नुपर्ने भूमिकाहरूको विषयलाई चाहिँ त्यो विषयहरूमा समेटेर चाहिँ हामीले चाहिँ अहिले बुझाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले निर्देशन दिइसके पछाडि त्यसै कुरोलाई समेटेर तपाईँहरू माझमा हामीले विगत 3 दिनदेखि सङ्गठनको इतिहास, महामना डाक्टर गोपाल गुरुङजीको सङ्घर्ष यावत कुराहरूलाई चाहिँ फर स्क्रिनबाट चाहिँ तपाईँहरूलाई चाहिँ हामीले बुझाउने एउटा प्रयास गरेको छौँ। पक्कै पनि मलाई लाग्छ तपाईँहरूले यो बुझाइले आगामी दिनहरूमा तपाईँको यहाँ राजनीतिक यात्रामा र तपाईँको व्यक्तिगत जीवनमा पनि यो कुराहरूलाई चाहिँ इन्सपायर गरेर भावी दिनहरूमा यो देशमा एउटा सफल नेतृत्व विकास, सफल नेतृत्व गर्ने क्षमता आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब मेरो सेसनमा परेको योभन्दा अगाडि प्रवक्ताज्यू, प्रचार सचिवज्यूले जहाँसम्म टुङ्गाइएको छ त्यहाँदेखि चाहिँ मेरो भनौँ न विशेष गरेर हामीले यसलाई चाहिँ 5वटा भागमा चाहिँ डिभाइड गर्दै गर्दाखेरि सन् 2018देखि 28सम्मको भाग चाहिँ मलाई मेरो भागमा परेको कारणले गर्दाखेरि त्यही कुराहरू तपाईँहरू माझ मैले प्रश्न गर्न चाहेँ त। म अलिकति मुभ गरेर नै गर्नु पर्यो है। अलिक तपाईँहरूलाई बोरिङ पनि फिल भएको होला। कतिपय साथीहरूले बुझ्दै गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूलाई नयाँ लाग्न सक्छ। यहाँ धेरै कुराहरू छन्, धेरै त्यस्ता उतार चढावहरू, धेरै त्यस्ता भनौँ न सङ्गठनले लिएको एउटा नीति, एउटा नियमहरू, भावी रणनीतिको कुराहरू, कूटनीतिक कुराहरू, धेरै कुराहरू पूर्व प्रशिक्षण साथीहरूले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले पनि तपाईँहरू माझमा के आग्रह गर्न चाहेँ भन्दाखेरि अब हिजो र अस्तिको जुन सिकाइबाट तपाईँहरूले पनि आउने भावी दिनहरूमा यस्तै प्रकृतिको घटनाहरू, यस्तै प्रकृतिको भनौँ न पात्रहरू आउँछन्, घटनाहरू आउँछन्, पात्र फरक भएर आउँछन् र त्यस कारणले गर्दा सङ्गठनलाई कसरी मजबुतीको साथ अगाडि बढाउन सकिन्छ भन्ने कुरो। अहिले घटेको घटनाहरू सङ्गठनको लागि मात्र भयो, तर भोलि देशकै नेतृत्व गर्दै गर्दाखेरि देशमा आएको समस्याहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुरोलाई पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र यहाँ देखाइएको छ सन् 2018 मंगोल नेसनल अर्गनाइजेसनको सन् 2018 जुन 24 र 25 गते तदनुसार 2074 माघ 10 र 11 गते बसेको चुनावी समीक्षा बैठक बहिष्कार गरेर सोही दिन मंगोल नेसनल अर्गनाइजेसन डिजिजी भन्ने एउटा सङ्गठन, एउटा पार्टी खोल्ने चाहिँ काम भएको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। तपाईँलाई लाग्न सक्छ यो स्क्रिनमा देखाएका जो तस्बिरहरू छ यो चाहिँ कारवाही गरिसकिसके पछाडि मंगोल भिजनबाट चाहिँ फल्नाहरूलाई चाहिँ हामीले कारवाही गऱ्यौँ भन्ने हिसाबले चाहिँ देखाइएका पात्रहरू तपाईँलाई नाम लिनै पर्दाखेरि कतिपय साथीहरूले चिन्नु भएको छैन होला। त सबैभन्दा उता अगाडिको बिरलाल बलान, त्यसपछि दिनेश बान्दावा, शक्ति चामलिङ, जीवन राई, यो वनवास दर्लामी र यतापट्टिको तुलवीर दर्लामी भन्ने चाहिँ त्यतिखेर तत्कालीन समयमा चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँहरू केन्द्रीय सदस्यले नै त्यो खालको गतिविधि गरिसके पछाडि हामीले चाहिँ उहाँलाई कारवाही गर्नुपर्ने परिस्थिति बन्यो। त्यो समीक्षा मिटिङमा के भएको थियो भन्दाखेरि तपाईँ यो हामीले कतिपय ठाउँहरूमा चाहिँ बसेर पनि यस विषयमा भलाकुसारी गरेको थियौँ र अघिको प्रशिक्षणमा पनि आधा उधी कुराहरू आइसकेको अवस्था हो, होइन? यो सङ्घर्षमा यो एमएनओमा चाहिँ कस्तो खालको प्रकृतिको मान्छेहरू आउँदो रहेछ भन्दाखेरि एउटा इमान्दार साथ एमएनओलाई चाहिँ होइन उचाइमा पुर्याउनुको लागि आउँदो रहेछ भने एउटा मान्छे चाहिँ काम गरेको जस्तो गर्ने अनि छिटो छिटो माथि पुगेर चाहिँ सङ्गठनबाट चाहिँ सङ्गठनको नाम बेचेर चाहिँ आफूले व्यक्तिगत स्वार्थ, व्यक्तिगत लाभ लिने कुराहरू हुँदो रहेछ, होइन? त्यस कारणले गर्दाखेरि यी पात्रहरू अघि नै आयो, यहाँ विशेष महाधिवेशन ताकाको कुराहरू आयो। त्यो बेलामा विशेष गरेर श्रद्धेय प्रेसिडेन्ट त्यतिखेर कार्यवाहक प्रेसिडेन्ट साथै मूल सचिव हुनुहुन्थ्यो, मूल सचिव भइसक्नु भएको थिएन, मूल सचिव मात्र हुनुहुन्थ्यो र फाउन्डर प्रेसिडेन्ट बितिसकिसके पछाडि एक किसिम त्यो बेलामा नै फाउन्डर प्रेसिडेन्ट चाहिँ बिरामी अवस्था हुँदा नै यी पात्रहरूले चाहिँ भित्रभित्रै अब सङ्गठन क्याप्चर गर्नुपर्नेछ, क्याप्चर गर्नुपर्छ भन्ने हिसाबले भित्रभित्र षड्यन्त्र गरेको परिस्थिति रहेछ। हामीलाई त थाहा भएन। साँच्चै नै भन्यो भने हामी त्यो बेलामा राजनीतिक रूपले भन्दा पनि कसरी एमएनओलाई चाहिँ कसरी हामी मार्फत चाहिँ टेवा पुग्छ भन्ने हिसाबले मात्र सङ्गठनमा आबद्ध भएर अगाडि बढिरहेको थियो। र त्यो बेलामा नै वर्तमान प्रेसिडेन्टज्यू चाहिँ एक्लै परिसक्नु भएको थियो रहेछ, होइन? उनीहरूको योजना चाहिँ के रहेछ भन्दाखेरि फाउन्डर प्रेसिडेन्ट बित्ने बित्तिकै अब चाहिँ छिटो छिटो अहिलेको प्रेसिडेन्टज्यूलाई त्यतिखेर नै प्रेसिडेन्ट बनाएर फुल प्रेसिडेन्ट दिएर आफू मूल सचिव बनेर पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ अहिलेको प्रेसिडेन्टलाई उडाएर चाहिँ आफू के अरे सङ्गठन क्याप्चर गर्ने खालको चाहिँ रणनीति अपनाएको रहेछ। तर वर्तमान प्रेसिडेन्टज्यूको चातुर्य, होइन, चातुर्यपन, उहाँले देखाउनु भएको एउटा कुटनीतिक र उहाँले देखाउनु भएको साहसको कारणले गर्दाखेरि मलाई पनि स्पेसली त्यो बेलामा चाहिँ बोलाएर, अब म त नाताको पनि भाइ भएको नाताले मलाई बोलायो भने सङ्गठनमा यो यो खालको षड्यन्त्रहरू चाहिँ मैले गर्दा पाइरहेको छु, त्यस कारणले गर्दाखेरि अहिले नै म चाहिँ फुल प्रेसिडेन्ट भएर जाने परिस्थिति छैन, तिमीहरूले यो यो खालको परिस्थिति, यो यो खालको योजनाहरू बुनेर चाहिँ यो यो खालको कुराहरू गर भनेर चाहिँ मलाई नै दाइले अराइसकिसके पछाडि त्यो बेलामा भोटिङ राइट चाहिँ जिल्ला सभाको अध्यक्ष भएको कारणले गर्दाखेरि जिल्ला सभाको अध्यक्षहरूलाई पनि हामीले विशेष गरेर पूर्वमा रहेर मैले र बागमती प्रदेश यानि कि पश्चिममा चाहिँ हाम्रो वर्तमान प्रवक्ताज्यूले चाहिँ त्यो भूमिका खेल्यौँ। त्यो भूमिका खेलिसकिसके पछाडि थाहै भएन साथीहरूलाई, किनकि अध्यक्षहरूले कुन लाइनमा बोल्छ भन्दाखेरि उनीहरूले एक किसिमले मिठो तरिकाले, अब मतलब मूल सचिव हुँदै गर्दाखेरि त प्रेसिडेन्ट त राम्रो नि त, राम्रो पद हो, ठुलो पद हो, प्रेसिडेन्ट बनाएर जाँदा के हुन्छ त भन्ने हिसाबले चाहिँ बुझाइरहेछ साथीहरूले, त्यही अनुसार बुझाएको रहेछ। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि बुद्धलाल मेचेज्यूलाई चाहिँ कार्यभार मात्र दिएर जानुपर्छ भन्दाखेरि उल्टै म नै बुद्धलाल मेचेको एगेन्स्टमा बोलेको जस्तो त्यो खालको परिस्थिति बनिँदाखेरि कतिपय साथीहरूले चाहिँ पत्याएन त्यो पनि। अनि हामीले सबै कुरो बताइसकिसके पछाडि अनि बाध्य के अरे त्यस पछाडि अनि हामीले जिल्ला अध्यक्षलाई त्यो खालको उसमा ल्याइसकिसके पछाडि यो चाहिँ कस्तो हुँदो रहेछ भने पोलिटिकल गेमको कुरा हुँदो रहेछ। तपाईँले बुझ्नुपर्छ यो कुराहरू चाहिँ। सरस्वती हामीले देखिने एउटा राजनीतिक यात्रा भन्दा पनि राजनीतिभित्रको राजनीति पनि तपाईँहरूले बुझ्नु पर्दछ। आफ्नो नेतृत्वले कसरी हामीलाई चाहिँ निर्देशन दिँदैछ, कुन अवसरमा निर्देशन दिँदैछ भन्ने कुरो तपाईँहरूले बुझ्नु सकेन भने हामी पनि नेतृत्वमा पुग्न सकिँदैन भन्ने कुरो चाहिँ हुँदैछ। त्यस कारणले मैले त्यतिखेर त्यो कुरा बुझिसकेपछि रिन्चेनजी भयो, म अनि हाम्रो गणेश चामलिङ दाईहरू चाहिँ एक हिसाबले चाहिँ सम्पर्कमा रहेर हामीले त्यो खालको गर्दै गर्दाखेरि अनि कार्यवाहक प्रेसिडेन्ट दिएर जाने भन्ने कुरोमा चाहिँ बहुमतले पारित गरिसकिसके पछाडि दिनेश बान्तावा भन्ने मान्छेले चाहिँ विशेष महाधिवेशन चाहिँ धोका हो भनेर चाहिँ उसले स्टाटस लेख्नु भ्याएको थियो है। ए यहाँ लेखाइ मिस्टेक भएछ है, त्यो चाहिँ जनवरीमा हुनुपर्ने जुनमा रहेछ होइन, त्यो माघ 10 र 11 भनेपछि चाहिँ त्यो अस्ति नै हामीले देखेको, तर त्यो चाहिँ के अरे जनवरी 24 र 25 गते है, त्यो चाहिँ 24 र 25 तारिक। यसरी जुन हिसाबले चाहिँ साथीहरूले चाहिँ किनभने उनीहरूले चाँडो चाँडो सङ्गठनलाई चाहिँ आफू माथिल्लो ओहदामा पुगेर प्रेसिडेन्ट बनेर क्याप्चर गरेर अनि सङ्गठनलाई नै बेची खाने हिसाबले चाहिँ साथीहरू अगाडि बढेको रहेछ। हामीलाई त त्यो कुरो थाहा भयो। र विशेष महाधिवेशन पछाडि चाहिँ अनि लगातार चुनाव आयो। 74 सालको चुनाव आइसकिसके पछाडि 74 सालको चुनावमा चाहिँ के कुरा आयो भन्दाखेरि त्यो बेलामा यो समानुपातिक सिस्टममा जाँदाखेरि चाहिँ सङ्गठनको थ्रोबाट, सङ्गठनको उसबाट चाहिँ क्लस्टर वाइज उम्मेदवार उठाउनु पर्ने परिस्थिति भइसके पछाडि किन चुनाव त हामीले लड्नु पर्यो, कि चुनाव बहिष्कार गरेर जानु पर्यो किन चुनाव लडेर जानु पर्यो। चुनाव लडेर जाँदाखेरि चाहिँ चुनाव लड्नुपर्ने परिस्थिति हुँदा चाहिँ हामीले चाहिँ के त्यो अहिलेको संविधान, अहिलेको सरकारले बनाएको संविधानको आधार मान्दाखेरि चाहिँ त्यहाँनिर के देखियो भन्दाखेरि अनि हामी यहाँका समग्र मूलवासी मङ्गोलहरूलाई कसैलाई आदिवासी, कसैलाई जनजाति, कसैलाई दलित, त्यो क्लस्टरबाट चाहिँ उम्मेदवार उठाउनु पर्ने परिस्थिति बनिसके पछाडि हामी बाटो दुईवटा बाटो रहेछ, कि त चुनाव बहिष्कार गरेर ब्यालेटको बाटो के अरे बुलेटको बाटो अँगाल्नु पर्यो, कि होइन भने चुनावलाई अहिलेको परिस्थितिमा स्वीकारेर वैचारिक क्रान्ति अन्तर्गत हामी चुनाव लडेर जानुपर्ने परिस्थिति हुँदाखेरि अहिलेको प्रेसिडेन्टज्यूलाई चाहिँ फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ कुनै पनि हालतमा हामीले चुनाव लडेर जानुपर्छ, चुनाव भनेको हाम्रो वैचारिक क्रान्तिको एउटा हतियार हो भनिसके पछाडि हामी चुनाव लड्ने पक्षमा जाँदै गर्दाखेरि त्यतिखेर मेजर फाइभमा वर्तमान प्रेसिडेन्ट, कार्यवाहक प्रेसिडेन्ट साथै मूल सचिव बिरलाल वालाङ सचिव, दिनेश बान्दावा कोषाध्यक्ष, अहिलेको मूल सचिवज्यू हुनुहुन्छ उहाँ सहसचिव हुनुहुन्थ्यो भने प्रवक्ताज्यू चाहिँ हाम्रो थमन बुढा मगर थियो त्यो बेलामा, होइन। र त्यो बेलामा दिनेश बान्दावा र तपाईँको बिरलाल वालाङले एकता साइडतिर चुनाव नलड्नेतिर गयो भने वर्तमान प्रेसिडेन्टज्यू, अहिलेको मूल सचिवज्यू र थमनजीले चाहिँ चुनावमा जानुपर्छ भनिसकेपछि बहुमत मेजरमा चाहिँ बहुमतले चाहिँ चुनावमा जाने रणनीति अपनाइसकेपछि हामी चुनावमा होम्यौँ। हामी त जित्नुपर्छ भन्ने हिसाबले चुनावमा होमेको थियौँ। साथीहरू चाहिँ त्यो जित्नुपर्ने ठाउँमा पनि ए हामीले नलडे भनेको किन लड्नु पर्ने भन्ने हिसाबले हामीलाई त्यतिखेर सघाएन थियो। त्यो बेलामा हाम्रो मत परिणाम अहिले आउँछ होइन, त्यो बेलामा घटेको छ हाम्रो मत परिणाम। किन भन्दाखेरि त्यो खालको भनौँ विवाद आइसकेपछि त्यो परिस्थिति बन्यो होइन। त्यो बन्दाखेरि त्यतिखेर चाहिँ वर्तमान प्रवक्ताज्यू चाहिँ फेरि त्यो बेलामा चाहिँ कारबाहीकोमा हुनुहुन्थ्यो, उहाँ चाहिँ कारबाहीमा हुनुहुन्थ्यो। किन भन्दाखेरि योभन्दा अगाडि नै झापाको त्यो हाम्रो 72 सालको अधिवेशनको पछाडि एउटा मिटिङ बस्दाखेरि चाहिँ अनुशासनको कारवाही गरेको साथै गोपनीयता भङ्ग गरेको भनेर चाहिँ त्यही बिरलाल भन्ने साथीहरूले नै रिपोर्ट गरिसकिसके पछाडि त्यो उहाँले चाहिँ अघि कुरा आइरहेको थियो होइन, त्यो तपाईँलाई अपुष्ट हुन्छ होला। त्यतिखेर चाहिँ बिरलाल वालाङहरूको चाहिँ विशेष गरेर साँठगाँठ चाहिँ दरबारीहरू होइन, हिमाली कङ्ग्रेसको त्यो नेतृत्व त्यो यार्कन लामा भन्ने साथीहरूसँग चाहिँ उसको उठबस भइराख्दाखेरि त्यो कुराहरू चाहिँ हाम्रो रिन्चेनजीले चाहिँ वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ जानकार गराइरहेको कुरा चाहिँ त्यो मेसेन्जर चाटमा चाहिँ बिरलालले यता कताबाट देखिसकिसके पछाडि चाहिँ यसले चाहिँ मेरो भित्री कुरो खोल्दैछ भनेर उहाँले साथीहरूको विषयमा मतलब अनुशासनको कारवाहीको चाहिँ उहाँले चाहिँ रिपोर्ट गर्नुभन्दा अगाडि नै उहाँलाई नै दोषी ठहराउने हिसाबले चाहिँ साथीहरू अगाडि आएर चाहिँ झापामा बसेको त्यो बेलाको मिटिङले चाहिँ उहाँलाई 6 महिना सस्पेन्ड गरेको अवस्था थियो। त्यो बेलामा हामी त अब सब विशेष गरेर अहिलेको हाम्रो के अरे प्रचार प्रसार सचिवज्यू भयो, हामी त यो विषयमा थाहै थिएन होइन, कसरी राजनीति गर्ने के गर्ने भन्ने कुरा हामीलाई थाहै थिएन। त्यो बेला हामी त के हो के हो भन्ने स्थितिमा थियौँ। तर त्यतिखेर नै अहिलेको प्रेसिडेन्टज्यूलाई चाहिँ साथीहरूले चारैतिरबाट घेरा हालिसकेको थियो रहेछ होइन, किनकि अग्रज भन्ने पनि जे भन्ने पनि अहिलेको प्रेसिडेन्टज्यू मात्र हुनुहुन्थ्यो। र प्रेसिडेन्टजीलाई नै के परिस्थिति रहेछ, एउटा बाध्यकारी परिस्थिति थियो रहेछ। अनि उहाँले चाहिँ कस्तो ऊ भयो भन्दाखेरि कमसेकम रिन्चेनजीलाई केही समयको लागि चाहिँ सस्पेन्ड गरेर चाहिँ जाँदाखेरि चाहिँ उनीहरूको कालो करतुत चाहिँ समग्र जनताले चाल पाउँछ भने आफ्नै प्रिय पात्र आफ्नै नजिकको मान्छे भए तापनि केही समयको लागि टाढा राख्नुपर्छ भन्ने हिसाबले उहाँले खेलिसकेपछि साथीहरूमा चाहिँ के भएछ भने ओहो नजिकको पात्रलाई हामीले कारवाही गर्न सक्यौँ भने अरूलाई त को हो भन्ने हिसाबले अगाडि बढ्यो साथीहरू। बढ्दै गर्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ साथीहरूको कालो करतुत आयो बाहिर। मेसेन्जर त हामीले पनि छर्लङ्ग देख्यौँ होइन। र त्यो बेलामा त भने कस्तो खालको परिस्थिति थियो भन्दाखेरि कसले कसलाई विश्वास गर्ने भन्ने स्थितिमा थियो नि त। अहिले त मोटामोटी तपाईँ हामी अहिलेको मेजरका साथीहरूमा त एकजुटता एउटा विश्वासको वातावरण गरेर त्यो बेला त्यस्तो परिस्थिति थिएन है। त्यो कारणले गर्दाखेरि यो साथीहरूले फेरि के गर्यो भन्दाखेरि जघन्य अपराध चाहिँ के गर्यो भन्दाखेरि यो समीक्षा मिटिङमा चाहिँ त्यतिखेर 43जना केन्द्रीय सदस्यमध्ये 5जना चाहिँ अनुपस्थिति थियो। 36जनाले मध्येमा यी देखिएको अनुहार बाहेक अन्य सबैले चाहिँ यो कुरो चाहिँ मेजरमा भएको के अरे एउटा टकराउ भएको कारणले गर्दाखेरि यो हामी अरू नेता कार्य अरू केन्द्रीय सभाको साथीहरूले यो मिलाउन सक्दैन, यसलाई चाहिँ महाधिवेशनमा लानुपर्छ। पाँचौँ राष्ट्रिय महाधिवेशन घोषणा गरेर जनताको अदालतबाट आएको निर्णयलाई नै हामीले सर्वस्वीकार्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी महाधिवेशनमा जाने निर्णय गरिसकिसके पछाडि साथीहरू फेरि महाधिवेशनमा नजाने, जे हुन्छ यी हुनुपर्छ, बुद्धलाल मेचेले चाहिँ माफी माग्नुपर्छ भन्नेसम्म भइसकेपछि वर्तमान यहाँ हाम्रो सर्वोच्च सभा सदस्य अकल तामाङ उहाँले पनि उठेर उहाँसँग त झन् हातापाई झन्डै झन्डै हातापाई पनि हुनु खोजेको थियो। र वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ मेरो टाउको गिडियोस् तर म यो विषयमा सम्झौता गर्न सक्दिनँ भनिसके पछाडि अनि झन्डै हातापाई हुने स्थिति आइसके पछाडि अनि हामी बहुमतले निर्णय गरिसकिसके पछाडि साथीहरू बाहिर सकेकै थिएन साथीहरू। हामी चाहिँ होटलमा गएर बस्दा बस्दै साथीहरूले त अघि विज्ञप्ति तयार गरेर चाहिँ सिग्नेचर गरेर हाम्रै तपाईँको त्यतिखेरको त्यो मंगोल भिजन.com होइन, जीवन राईले चाहिँ चलाउँदै थियो, विशेष गरेर मंगोल भिजन.com, मंगोल भिजन.org भनेर चाहिँ त्यसबाट त विज्ञप्ति त छ्यापछ्याप्ती आइरहेको थियो होइन। बहुमतको अब त्यो लेडे झिप्पीले या केले चाहिँ हामी अल्पमतमा परेको होला चाहिँ जबरजस्ती लाद्यो भन्ने हिसाबले चाहिँ बहुमतले कहिले त्यस्तो गर्छ होइन। बहुमत भनेको त बहुमतको कुरा हो होइन, अल्पमतले पो लेडे झिप्पी गर्छ होइन। यो कुरोहरू आइसके पछाडि त्यो पनि सङ्गठनकै तपाईँको त्यो लेटर प्याड मिसयुज भएको भन्ने कुरा आइसके पछाडि हामीले त्यो निस्किसकेपछि फेरि अर्को प्रेस विज्ञप्ति हामीले जारी गरिसके पछाडि अनि वास्तविकता खोलेपछि लगातार यिनीहरूले एमएलए पिसिसी खोलेर अगाडि बढेको परिस्थिति थियो। तपाईँलाई सोध्नु सक्छ, तपाईँहरू एउटा जिम्मेवार झापा जिल्लाको एउटा जिम्मेवार कार्यकर्ता भएपछि के हो यसको पृष्ठभूमि भनेर तपाईँहरूले सोध्नु सक्छ, तपाईँहरूले अब जवाब दिनु पऱ्यो होइन। अब यी पात्रहरूमा भोलिको दिनमा फेरि यी पात्रहरूको यो रहेको तस्बिरमा तपाईँको तस्बिर आउनु भएन, आउनु भयो त भन्नुहोस् है, फेरि तपाईँको इच्छा नै फेरि तपाईँको रहर छ भने त अलग कुरो है होइन। र विशेष गरेर तपाईँहरूले के बुझ्नु पर्दछ भन्दाखेरि हामी अहिले सधैँ प्रेसिडेन्टज्यूले चाहिँ हामी चाहिँ यहाँनिर कस्तो गोपाल दाई, मामा डाक्टर गोपाल गुरुङजी चाहिँ उहाँ पहिलो पुस्ता, उहाँ कर्मले पनि पहिलो पुस्ता, उमेरले पनि पहिलो पुस्ता। अहिलेको परिस्थिति कस्तो छ भन्दाखेरि हामीहरू चाहिँ यहाँनिर कोही कर्मले दोस्रो पुस्ता, कोही उमेरले दोस्रो पुस्ता छ होइन। जस्तै सपोज मानौ अब यहाँ बस्नुभएको हाम्रो श्रद्धेय दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उमेरले पनि दोस्रो पुस्ता, कर्मले पनि दोस्रो पुस्ता होइन। अब उमेर हेर्नु भने त म पनि लगभग अब आफूले आफूलाई अलिक कान्छो भनेर ठान्नुहुन्छ होला, त्यसो नसम्झिनु होला पनि होइन। तेस्रो पुस्तासँग पर्नु पर्ने ल ठिकै छ, म पनि दोस्रै पुस्ता होइन, किनकि मैले पनि कर्म गरेको भनेको त लगभग 25-26 वर्ष नै भयो भनौँ न होइन। हिजो बुझेर गर्ने नबुझेको आफ्नो ठाउँमा छ। हामी हिजोदेखि नै लाग्यौँ स्वार्थले भन्दा पनि कसरी सङ्गठनलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरो। र अब आयो तेस्रो पुस्ता, अहिलेको तेस्रो पुस्ता, तेस्रो पुस्ताको कुरा गर्ने हो भने एउटा कर्मले तेस्रो पुस्ता, एउटा उमेरले पनि तेस्रो पुस्ता। यहाँ दोस्रो पुस्ता गर्दाखेरि अहिले हाम्रो रेन्चेनजीको कुरा गर्दाखेरि उहाँ उमेरले चाहिँ तेस्रो पुस्ता, कर्मले चाहिँ उहाँ दोस्रो पुस्ता। यो तपाईँहरूले बुझ्नु पऱ्यो है होइन। अब तपाईँ हामीले चाहिँ कस्तो भन्दाखेरि तेस्रो पुस्ताले बुझिसकिसकेपछि मात्र सङ्गठन अगाडि बढ्छ भनेर चाहिँ वर्तमान प्रेसिडेन्टज्यूले भनिरहँदाखेरि तपाईँ मक्ख हुनुहोला, ओहो तेस्रो पुस्ता हामी अब हामीले बुझेको छ, हामी गर्छौँ। तर तेस्रो पुस्ताले पनि गर्ने कामहरू यहाँ धेरै छन्। तेस्रो पुस्ताको काम भनेको के हो भन्दाखेरि तेस्रो पुस्ताको काम भनेको आफूले आफूलाई प्रिपेयर गरेको, म राष्ट्रपति बनिन्छु भन्ने हिसाबले अगाडि बढ्नु, म देशको सर्वोच्च निकायको लिड गर्छु त्यो अनुसार अगाडि बढ्छु भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नु। तर यी साथीहरू कहाँनिर चुके भन्दाखेरि मन्त्री प्रधानमन्त्री बनिने बाटोतिर गएन साथीहरू, ऊ चाहिँ कता गयो भन्दाखेरि सङ्गठनको प्रेसिडेन्ट बनिन्छु, सङ्गठनको यो बनिन्छु, त्यो बनिन्छु भन्ने हिसाबले चाहिँ सङ्गठनतिर चाहिँ दौडधुप गर्न थाल्यो। थमल बुढा मगरको भएको त्यही हो। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब तेस्रो पुस्ताले म चाहिँ जनताको काम गरेर जनताबाट इलेक्टेड भएर अब म मन्त्री प्रधानमन्त्री बनिन्छु भन्नेतिर त्यो बाटोतिर जानु पर्यो। होइन म चाहिँ फल्नाको यस्तो हुन्छु, फल्नाको प्रमुख हुन्छु, जिल्लाको प्रमुख हुन्छ भनेर होइन। त्यो पनि आउँछ तपाईँहरूलाई भोलि नेतृत्वले नै तपाईँहरूलाई ल तपाईँ चाहिँ क्यापेबल हुनुभयो, तपाईँ सक्षम हुनुभयो भनेर तपाईँलाई स्वतस्फूर्त रूपमा चाहिँ सङ्गठनको नेतृत्वले तपाईँलाई जिम्मा दिँदै जान्छ, त्यो भोलिको कुरा। तर तपाईँको अहिलेको दौड के कहाँ हुनु पर्यो भन्दाखेरि अब फल्ना चुनावमा चाहिँ म मेयर बनिन्छु, फल्नामा म वडाध्यक्ष जित्छु, फल्नामा म मुख्यमन्त्री बनिन्छु भन्ने हिसाबले अहिले तपाईँले टार्गेट फिक्स गर्नुभयो होइन। त्यतातिर जान्न म चाहिँ सहसचिव बनिन्छु, म चाहिँ कोषाध्यक्ष बनिन्छु भनेर जानुभयो भने त्यसले चाहिँ कसो भने एक्सिडेन्ट निम्ताउँछ। किनकि त्यो काम गर्ने भनेको दोस्रो पुस्ताले, त्यो काम चाहिँ सङ्गठन बचाउने काम, सङ्गठनलाई यहाँसम्म ल्याइपुर्याउने काम र सङ्गठनलाई बचाएर अगाडि बढाउने गर्ने काम भनेको दोस्रो पुस्ताले। अब मलाई तपाईँ चाहिँ प्रधानमन्त्री बनिनुहोस् भन्यो भने म मेरो क्षमताले पनि नसक्ला होइन। अघि हिजो नै अस्ति नै देख्यो नि हामीले, एउटा सानो चिज मात्र तलमाथि भएको रहेछ, 2 घन्टा लाग्नु लागेको अहिलेको टेक्नोलोजी होइन।
थाहै छैन हो यस्तो परिस्थिति। तर अहिलेको टेक्नोलोजीसँग भिजेको साथीहरू, अहिलेको टेक्नोलोजीले युज गरेको साथीहरू चाहिँ अब उसको गोल त्यो हुनु, उसको एम त्यो हुनु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब सङ्गठनको नेतृत्वसँग जुवारी खोल्नुभन्दा पनि अब जनताको काम गरेर इलेक्टेड भएर अब एमएनओको उद्देश्य मामना डाक्टर गोपाल गुरुङजीले देख्नुभएको सपनालाई पुरा गर्ने एउटा बाटोतिर जानु पर्यो है। राजेन्द्रजी सुन्दै हुनुहुन्छ नि? ल निदाउनु चाहिँ भएन है, म सोध्छु नि प्रश्न फेरि है। म दुई चारजना हिजोदेखि देखिरहेको छु, हाम्रो कमल अग्रसीजी पनि निदाएको निदा एकचोटि मैले गएर हिर्काएँ पनि पछाडिबाट हो, निदाउनु पाउनुहुन्न नि है। ल अब त्यस कारणले गर्दाखेरि दोस्रो पुस्ताको काम मैले भने यो चाहिँ कुरामा कुरामा आएको कारणले गर्दा तपाईँहरू माझ मैले यो प्रस्ताउनु पर्ने परिस्थिति थियो होइन। अब हाम्रो मान्छेहरूले के बुझाउनु पर्यो भन्दाखेरि हाम्रो मान्छेहरूलाई हिजो यहाँनिर कुराहरू आयो, सबै कुराहरू आयो। अहिले गाउँघरमा गयो भने लोकतन्त्र कसले ल्याएको भन्दाखेरि माओवादीले भन्छ होइन, अनि एमाले काङ्ग्रेसले भन्छ। तर हामीले अहिलेसम्म देखाएको जुन दस्तावेजले के भन्छ होइन, त्यो बुझ्नु पर्यो। हिजोदेखि अस्तिदेखि हामीले हेरिरहेको छौँ, यो लोकतन्त्र ल्याउनुको लागि, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता इस्टाब्लिस गर्नुको लागि मामना डाक्टर गोपाल गुरुङले कत्रो सङ्घर्ष गर्नुभएको छ अहिलेदेखि हो होइन। तर एमाले कङ्ग्रेस माओवादी अहिले फेरि उनीहरू हालिमाली गरिरहेको छ। यहाँ के छ? यहाँ चाहिँ हाम्रो अकल दाइले एउटा गहकिलो कुरा गर्नुभयो। हिजो उहाँसँग बस्ने एउटा मैले मौका पाएँ, उहाँले एउटा गहकिलो कुरा गर्नुभयो, मेरो मन छुयो क्या। त्यसले उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो मान्छेहरूले सुन हो कि पित्तल हो चालै पाउँदैन क्या, सुन हो कि पित्तल हो थाहै छैन। तर बाहुन छेत्रीलाई यो कुरो थाहा छैन। बाहुन छेत्रीले सुन चिन्छ, त्यसलाई कसी लाउँछ, कसी लगाइसकेपछि यो यो गर्नुपर्ने रहेछ भन्छ, ऊ अगाडि बढिहाल्छ होइन। अब यहाँनिर हेर्नुहोस्, एमएनओले लडेको लडाइँ लोकतन्त्रको लागि, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि आजभन्दा इस्टाब्लिस भएको 36 वर्ष भयो व्यक्तिगत रूपमा सङ्गठनको सधैँ प्रेसिडेन्टले लड्नु भएको चाहिँ तपाईँको 51 52 वर्ष। तर हाम्रो समाजले बुझ्यो, बुझेको छैन नि होइन? किनकि हामी समग्र मङ्गोल जनताहरूले यो कुरो बुझ्दैन रहेछ। सुन हो कि पित्तल थाहा छैन, सुन पनि कति क्यारेटको त्यो पनि थाहा छैन, किनकि कसी लाउनै जान्दैन। अब बाहुन छेत्रीलाई चाहिँ यो कुरो थाहा भएको कारणले गर्दा उसले अगाडि नै सुनलाई लिएर कसी लाएर अनि उसले फल खाइसक्यो होइन त? त्यही भएको होइन त? नभए यो माग मुद्दा यो यसको आवाज उठाउने को एमएनओ होइन, मामला डाक्टर गोपाल गुरुङ होइन। यो अहिलेको फल चाहिँ एमएनओले खानुपर्ने थियो नि त, एमएनओको नेता कार्यकर्ताले खानुपर्ने थियो। तर किन भन्दाखेरि हामीले हाम्रो नेता कार्यकर्ताहरूले र हाम्रो समग्र जनताहरूले यो बुझेको अवस्था छैन। हिजो मामला डाक्टर गोपाल गुरुङले एक्लैले बुझ्नु भएको थियो, एक्लै लड्नुभयो होइन। त अहिले पनि बुझाइ हामीले हिजो नै हेर्यौँ, हामी कति पर्सेन्टले बुझेको रहेछ भन्दाखेरि अहिलेको यो 79को चुनावको हिसाबले कुरा गर्ने हो भने, हाम्रो आएको मतको हिसाब गर्ने हो भने 0.667, 0.67 भनेपछि 1%ले पनि बुझेको रहेनछ हामीले यो अवस्था। त्यस कारण तर यहाँनिर कुरा के आउँछ भन्दाखेरि तपाईँलाई प्रश्न गर्छ होला भोलि, तपाईँलाई प्रश्न गर्छ होइन यो मुद्दा त कङ्ग्रेसले उठाएको थियो, यो मुद्दा एमाले उठाएको थियो, यसको लागि त 10 वर्ष जनयुद्ध गरेको थियो माओवादीले भनेर भन्ला। तर ऐतिहासिक पृष्ठभूमि पल्टाउनु पऱ्यो नि त होइन, इतिहास हेर्नु परेन, त्यतिकै हचम्म भएर हुँदैन। तपाईँले के भन्नु सक्नु पऱ्यो भन्दाखेरि यसको लागि सङ्घर्ष गर्ने, यसको लागि जेल पर्ने होइन, 18 वर्षसम्म दर्दै नपाउने, यो सबै गर्ने भनेको चाहिँ एमएनओ हो होइन। त माओवादीको कुरा अलिकति गरौँ। माओवादी चाहिँ हिजो ऊ यहाँनिर चाहिँ कुरा आउँछ ऐतिहासिक पल्टाउँदै गर्दाखेरि माओवादी विशेष गरेर दरबारीसँग मिलेर अमेरिकाले नै इस्टाब्लिस के अरे निकालेको भन्ने कुरो चाहिँ अहिले व्याप्त रूपमा चाहिँ प्रमाणहरू पाइसकेको छ। किन रहेछ भन्दाखेरि त्यो बेलामा जुन हिसाबले चाइनाको बेडलाई रोक्नुको लागि चाहिँ एउटा हतियार चाहिएको थियो। हतियार के भन्दाखेरि अब माओवादीको नाममा एउटा माओवादीलाई पनि बदनाम गर्नु छ होइन, माओवादी सशस्त्र युद्ध गरेको थियो, क्रान्ति के अरे आतङ्कवादी हो भन्ने हिसाबले चाहिँ उसले प्रस्तुत दिनुको लागि चाहिँ एउटा पुष्पकमल दाहाललाई अगाडि बढाएर माओवादी बनाएर होइन नेपालमा चाहिँ सशस्त्र युद्ध गर्दै गर्दाखेरि अब के भयो भन्दाखेरि त्यो बेलामा चाहिँ पुष्पकमल दाहाल चाहिँ अलिक जान्ने भयो होइन। उसले चाहिँ चुम्बाङको बैठकमा बसेर चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ, प्रान्त चाहिँ नदी नालाको नाममा नभएर जात जातिको नाममा हुनुपर्छ भन्ने हिसाबले चाहिँ उसले अगाडि बढ्दै गर्दाखेरि त्यो पास गरेर आयो नि। त्यो बेलामा मामा डाक्टर गोपाल गुरुङजीले चाहिँ विज्ञप्ति नै जारी गरेर माओवादीको लोकतान्त्रिक अभियान चाहिँ सही दिशातिर, तर उसले लिएको प्रान्तीयताको नामाकरण चाहिँ उसकै लागि पछि घाँडो हुनेछ, उसको पतनको बिन्दु नै त्यो हुनेछ भनेर उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ, वक्तव्य जारी गर्नुभयो। अन्ततको त कुरा त्यही भयो होइन। माओवादी कहाँ सफा भयो भन्दाखेरि अगाडि जान एउटा तँलाई के अरे खङ्गुवान दिन्छु, तँलाई लिम्बुवान दिन्छु भनेर अगाडि बढेको थियो। अन्तिममा त्यही कुराले चाहिँ उसलाई चाहिँ गलपास भएर माओवादी सिद्धिने परिस्थिति। भन्नुको मतलब के भन्दाखेरि अहिलेको सत्तामा रहेको एमाले, काङ्ग्रेस, माओवादी चाहिँ एमएलएको एजेन्डामा आउनु पर्यो नि होइन। एमएलएको एजेन्डामा आउनु भनेको त एमएलएको जित हो त हो। यसरी चाहिँ तपाईँहरूले तर्क गर्न सक्नुभयो, किनकि एमएलएको स्थापना भनेकै लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि र प्रान्तीयताको लागि भन्ने कुरो चाहिँ अबको नेता, अबको नेतृत्व, अबको कार्यकर्ताले चाहिँ यो कुरो बुझ्नु पर्यो होइन। प्रवक्ताजीले अघि अस्ति नै दिनुभएको थियो नि 80-20को, तपाईँलाई थाहा छ सिद्धान्त। अब यो अनुहारबाट चाहिँ 80 होइन 20 आउनु पर्यो भन्ने हाम्रो उद्देश्य हो, हाम्रो चाहना त्यो होइन। हामी चाहिँ अब 80तिरै जान्छौँ भन्यो भने चाहिँ मेरो भन्नु केही छैन। अब 80भित्र होइन हामी 20भित्र पर्छौँ, 20को पनि 20भित्र पर्छौँ भन्ने चाहिँ यहाँको तपाईँहरूको हुनु पर्यो क्या, होइन त? होइन आएको छौँ 3 दिनमा 1500 सिद्धियो, अब यस्तै हो जिन्दगी भनेर लाग्नु भने समस्या कहिले समाधान हुँदैन। तर तपाईँले चाहिँ अब के सोच्नु पर्यो भन्दा अब म साधारण मान्छे होइन असाधारण मान्छे बनिन्छु भन्ने हिसाबले अगाडि बढ्नु पर्यो नि त। त्यो त राजनीतिक जीवन भनेको सङ्घर्ष जीवन हो। भोलि हामी हेर्नुहोस् न, तपाईँ प्रधानमन्त्री बनिनु भयो भने तपाईँलाई चाहिँ चैनको निद्रा आउँदैन नि। हेर्नुहोस् अहिले त के छ त, अहिले त अरूलाई गाली गर्दा ठिक हुन्छ होइन, भोलि त गर्नुपर्ने ठाउँमा पुगेपछि त तपाईँलाई गाली गर्ने मान्छे धेरै हुन्छ यो अवस्था। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरो चाहिँ अब बुझ्नु पर्यो है। मैले यहाँनिर टिपोट गरेको छु, प्रवक्ताजी अलिकति अनियन्त्रण लगाइदिएँ, यसलाई स्किप गरिदिउँ, स्किप गरौँ, प्रसङ्ग छोडिँदै आउँछ होला होइन। ल ठिकै छ, हामी कहाँ आइपुग्यौँ? ओ अब यो झन् हेर्नुहोस्, मेरो त अङ्क नै त्यस्तो छ कि क्या हो, सबै अरूकै क्रिटिसाइज मात्र गर्नुपर्ने आउँछ त मेरो त खालि यार। राजनीति नै त्यो हो कि क्या हो, प्रवक्ताजीले भन्दै हुनुहुन्छ हो। हेर्नुहोस् यो यस्तो खालको षड्यन्त्रहरू होइन, सन् 2018 अप्रिल 7 तदनुसार 2074 चैत 24 गते कथित हिन्दू धार्मिक गुरु श्रीनिवास आचार्यले आफ्नो अङ्गरक्षकलाई आफैलाई गोली हान्न लगाए। मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताले गोली हान्यो भनेर मंगोल नेसनल अर्गनाइजेसनलाई आतङ्कवादी घोषित गर्ने षड्यन्त्र गरेका थिए। अनुसन्धानको निम्ति भनेर मंगोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभा सदस्य शान्तिलाल धिमाललाई प्रहरी हिरासतमा 9 दिनको लागि 9 दिन राख्ने काम गरेर बिना शर्त रिहा गरेका थिए। रिहाईका निम्ति मंगोल नेसनल अर्गनाइजेसनले बुलेटबाट होइन ब्यालेटमा विश्वास गर्छ भनेर अन्तर्राष्ट्रिय जगतलाई ध्यान आकर्षण गर्ने काम समेत गरेका थिए। स्किप गरौँ यसलाई, फोटो देखाउँ होइन, त्यसलाई पनि उता देखाउँ। हेर्नुहोस् है यहाँनिर त्यतिखेरको हामीले शान्तिलाल धिमाल चिन्नुभयो, 9 दिन हिरासतमा बस्दा हेर्नुहोस् त कस्तो देख्नु हुँदो रहेछ त्यतिखेर। हो यो बेलामा हेर्नुहोस्, यो बेलामा हामी बाहिरबाट लडिरहेको थियौँ, हामीले चाहिँ बाहिरबाट दबाब दिइराखेको थियौँ होइन। त्यो बेलामा श्रीनिवास आफूले आफूलाई गोली हानेको कुरा आएको थिएन, हामी बाहिरबाट दबाब दिइराखेको थियौँ। के भइरहेछ भन्दाखेरि गोली चलेको छ, एकजना मान्छे घाइते भएको छ, एमएलएलाई आरोप लागेर एमएलएको नेतालाई चाहिँ तपाईँले थुन्नु भएको छ, तर हामीले गरेको होइन। यो कसले गर्यो? हामीलाई प्रमाण चाहियो, हामीलाई त्यो मान्छे चाहियो भनेर चाहिँ हामीले त्यतिखेरको सिबिओ मोरङ जिल्लाको सिडिओ र त्यतिखेरको मोरङ जिल्लाको एसएसपीसँग चाहिँ हामीले चाहिँ टेबल टक गऱ्यौँ। यी हाम्रो श्यामजी यहीँ हुनुहुन्छ। श्यामजीले यस्तो खालको तर्क राख्नुभयो कि त्यो त्यतिखेरको सिडिओले 2 बोतल पानी खाइदियो। त्यो बेला 2 बोतल पानी दियो क्या। वैचारिक क्रान्तिको शक्ति त्यहाँ हुँदो रहेछ भन्ने मैले प्रत्यक्ष अनुभव। उनीहरूले के सोचेको रहेछ भन्दाखेरि ठुलो नेता पक्रिनुपर्छ अनि यिनीहरू उग्र हुन्छ, गएर चाहिँ टायर बाल्छ भन्ने हिसाबले सोचेको रहेछ। टायर बालिसपछि तपाईँको सार्वजनिक सम्पत्ति चाहिँ त्यहाँ अब सार्वजनिक सम्पत्ति चाहिँ त्यहाँनिर तहस नहस भइसके पछाडि अनि त्यही सार्वजनिक केस लाएर चाहिँ सबै नेतालाई लगेर थुन्नुपर्छ भन्ने उनीहरूको योजना रहेछ। तर हामीले के गर्यौँ भन्दाखेरि त्यही भन्यौँ, हामीले गोली हानेको होइन, गोली लागेको छ, कसले हान्यो, अब अरूलाई चाहिनु चाहिने मतलब छैन, हामीलाई चाहियो भनिसके पछाडि यही अडानमा बसिसकेपछि अहिलेको सर्वोच्च सभा सदस्य हाम्रो पूर्व मूल सचिव शान्तिलाल धिमालजीलाई पनि निकै प्रलोभन देखाएछ। होइन, तपाईँले मैले हानेको नभन्नु न, त्यो मेरो कार्यकर्ताले हानेको मात्र भन्नु न, तपाईँले बाइज्जत हामी रिहा गरिदिइहाल्छौँ भनेर उहाँलाई लोभ पनि देखाएछ। उहाँले के भन्नुभएछ भन्दाखेरि मैले पनि होइन, मेरो कार्यकर्ताले पनि होइन भनेपछि त्यो अडानमा बसिसके पछाडि अनि उनीहरू बाध्य भएर के गर्नु त भन्दाखेरि लहरा तान्दा पहरा आउँछ भने जस्तै यसको जडमै कुसाइदिन्छु भनिसके पछाडि हतार हतार अनि हतार हतार श्रीनिवासले आफूले आफूलाई गोली हानेको भनेर चाहिँ त्यो एकासीको त्यो बनायो भनौँ न, उनीहरूले नियोजित तरिकाले बनायो। अन्तिममा पक्रेर लग्यो 5000मा 5000 धरोटीमै रिहा गरिदियो होइन। यस्तो थियो त हुँदो रहेछ। त्यो बेलामा चाहिँ हामीले जुन वैचारिक रूपले चाहिँ गरेको सङ्घर्षको कारणले गर्दाखेरि हामीले जित्यौँ। तर त्यतिखेर पनि छुटेर जाने बिल्ला बलाङहरूले उहाँलाई गएर पनि होइन भेट्नु खोजिरहेको रहेछ, हामी चाहिँ टायर बाल्छौँ, आगो गोड्छौँ भन्ने हिसाबले चाहिँ गरिरहेको छ। त्यो बेलामा यस्तै केसहरू, यो घटना घट्नुभन्दा अगाडि त्यो बाहुन छेत्रीले होला आफूले आफूलाई त्यो के डेभिड तामाङको नाममा चाहिँ सामाजिक सञ्जालमा चाहिँ 2025सम्म चाहिँ क्रिस्चियन राष्ट्र बनाउने भनेर चाहिँ उसले एउटा पर्चा फालेको आधारमा, त्यही पर्चाको आधारमा चाहिँ हामीलाई पक्रेर हाम्रो कार्यकर्ता नेताज्यूलाई चाहिँ पक्रेर लगेको स्थिति थियो। यसरी चाहिँ भनौँ न बाहिरी रूपमा भित्री रूपमा यसरी चाहिँ एमएनओलाई चाहिँ एक हिसाबले चाहिँ भनौँ न एट्याक भइरहँदाखेरि पनि हामीले महामहिम डाक्टर गोपाल गुरुङजीले देखाउनु भएको बाटो, वर्तमान प्रेसिडेन्टजीले चाल्नुभएको कूटनीतिक एउटा भनौँ न प्रयासको कारणले गर्दाखेरि हामी सफल हुँदै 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 आइरहेको अवस्था। नभए त्यस्तै खालको नेतृत्व थियो भने एउटा ठुलो हाम्रो नेता पक्रेको छ लगेर चाहिँ के अरे टायरवाला साथी हो भनेको नि हामी तयार थियौँ हेर्नु त्यतिखेर, हामी तयार थियौँ है टायर बाल्नुको लागि। तर अहिलेको प्रेसिडेन्टज्यूले चाहिँ त्यसो गर्नु हुँदैन भनिसके पछाडि हामी त्यतातिर गएन। तर वैचारिक क्रान्तिको हेर्नुहोस्, अहिले हामी कुनै पनि हाम्रो एमएनओमा कुनै पनि त्यो खालको दाग नलागिकन एमएनओलाई यहाँसम्म हामीले सकुशल ल्याउने एउटा सकेको छौँ। यसमा अहिलेको प्रेसिडेन्ट, अहिलेको नेतृत्व, मूल सचिवज्यूहरूको ठुलो हात छ होइन, हामीले कसरी अगाडि बढ्न। र यो बेलामा स्किप गरौँ, म अलिक छिटो छिटो सर्टकट जाँदैछु ल, कता जानुभयो? निन्द्रा लाग्यो, निन्द्रा लाग्यो भन्नुहोस् है। म तपाईँलाई जोक्स सुनाउँछु, जोक्स है, जोक्स सुनाउँछु है। त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामीले अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूमा चाहिँ ध्यानाकर्षण पत्र लेखेको थियौँ। त्यो बेलामा चाहिँ हामी उहाँको यो सिग्नेचर चाहिँ सन्तोष तामाङज्यूको है, अहिले वर्तमान मूल सचिवज्यूको, उहाँले चाहिँ अनि अन्तर्राष्ट्रिय जगतमा पनि यो हामीले गरेको घटना होइन भनिसकिसकेको पछाडि चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुहुन्छ यो एज अ मिस्टर शान्तिलाल धिमाल भन्ने हिसाबले यहाँनिर हामीले यो यसरी पठाएको छौँ होइन। उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ, त्यो बेलामा निकै सङ्घर्ष पनि गरेको थियौँ हामीले होइन। यसरी चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा पनि ध्यानाकर्षण गरिसके पछाडि एमएनएलले गरेको होइन भनी एकदम पुष्टि भइसके पछाडि चाहिँ अन्तिममा के भयो भने हामीले पनि के अडान राखेको थियौँ भन्दाखेरि गोली चलेको छ, मान्छे घाइते भएको छ, चाहे जोसुकै होस् हुनु हुँदैन भन्ने हाम्रो अडान भइसकेको थियो। उनीहरूले अन्तिममा गएर त्यो हिन्दूवादी, समग्र हिन्दूवादीहरू चाहिँ तानिन्छ भन्ने हिसाबले जाँदाखेरि उनीहरूले पनि एउटा प्यादालाई चाहिँ भनौँ न एक हिसाबले त्यो चेसको गोटीमा होइन राजा त्यो किङहरू भयो, महारानीहरूलाई मार्ने परिस्थिति बन्यो भने प्यादालाई चाहिँ बलिदान दिन्छ नि, त्यस्तै श्रीनिवास जस्तो मान्छेलाई बलिदान दिएर चाहिँ उनीहरू अगाडि बढेको छ। त्यस्ता घटना षड्यन्त्रहरू अझैसम्म पनि भइरहेको परिस्थिति छ है। हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्यो। स्किप गरौँ त।
अर्गनाइजेसनको सन् 2018मा जुनमा होइन, जुन 21, 22 र 23 लगन अनुसार 2075 असार 7, 8, 9 गते इलाममा सन्तोष तामाङको संयोजकत्वमा सम्पन्न भएको थियो भने चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन। पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ हामीले त्यतिखेर चाहिँ यो चाहिँ उद्घाटन सत्र हेर्नुहोस् है। यो महाधिवेशन पनि सफल बनाउनको लागि हामीले धेरै सपोर्ट गर्नुपर्ने परिस्थिति थियो, किनकि अब त्यो बेलामा एक त कुनै तयारी पनि थिएन। जसरी चाहिँ बिरलालहरू चाहिँ सङ्गठनबाट चाहिँ कारवाही परिसकिसके पछाडि चाहिँ हामीले महाधिवेशनमा जानै पर्ने परिस्थिति थियो। छोटो पिरियडमा, छोटो समयमा हामीले अरू बेलामा 6 महिनाको तयारी राख्नुपर्ने हुन्थ्यो भने 3 महिनाको तयारीमै हामीले यो कार्यक्रमहरू हामीले आयोजना गरेर अगाडि बढेको थियौँ होइन। त्यो बेलामा चाहिँ सन्तोष तामाङज्यू यता हुनुहुन्छ, उहाँको संयोजकत्वमा होइन, वर्तमान प्रेसिडेन्टज्यू लगायतका साथी, उहाँ हाम्रो साथी ललित दाई हुनुहुन्छ। ल स्किप गरौँ, यसमा खासै व्याख्या गर्ने कुरा त छैन नि होइन। यो बन्द सत्र हो, यो चाहिँ बन्द सत्र। अनि स्किप। अब एकचोटि यो चाहिँ त्यो तपाईँहरूले अहिले लाखुरी चौतारी इलाम जानुभएको छ नि होइन, लाखुरी चौतारी अगाडि चाहिँ त्यो भिड भएको मार्चहरू हो यो। त्यतिखेर हामीले के अरे त्यो बेलामा अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले पनि युगान्तकारी उद्घोष गर्नुभएको छ त्यहाँनिर। त्यतिखेर हामीले वर्तमान प्रेसिडेन्ट लगायत होइन थमन बुढा मगर, अब यहाँ आयो फेरि है, हामीले हाम्रो शत्रु र मित्र नचिन्दाखेरि कहाँ लगेर राखिँदो रहेछ भन्ने कुरो यहाँ हेर्नुहोस्, अब काखैमा लगेर राखेको छौँ होइन। अब यसको विषयमा मैले आउँछ। यसरी चाहिँ त्यो बेला एउटा टिम थियो। यसरी अब व्याख्या के गर्ने त्यसको अहिलेसम्म तालबाङ भन्ने कुरो छ। ल खड्का सर तपाईँ मजाले खिच्नुहोस् है, तपाईँ गण्डकीको मान्छे लगेर व्याख्या गर्नुपर्छ तपाईँले उहाँ। यहाँ हेर्नुहोस् है, यो थमन बुढा मगर तपाईँले चौथोमा हेर्नुभयो भने 28 नम्बरमा छ हेर्नुहोस् त्यो बेलामा। अहिले आएर हामी कहाँ पुऱ्यायौँ? दोस्रो नम्बरमा होइन। हुन चाहिँ त्यो मान्छेको गल्ती उता इन्टेन्सनली आएको थियो होला, हाम्रो पनि गल्ती चाहिँ कहाँ देखियो भन्दाखेरि हामीले चिन्नु सकेन क्या। त्यसले राम्रो बोल्छ, राम्रो गर्छ होइन, भूगोल पनि छ होइन, पश्चिमबाट आएको एउटा मगर, एउटा बहु धेरै जनसङ्ख्या भएको एउटा मगरको छोरा लो अगाडि बढाउन भनेर त्यतिखेर पालो त्यतिखेर नै सन्तोष तामाङज्यूको मूल सचिव बनिने, उहाँलाई पनि हामीले कन्भिन्स गराएर तपाईँले त ब्याग बसेर गरिदिनु पऱ्यो भन्दाखेरि ओके उहाँले पनि हुन्छ ल त्यो सङ्गठनको भलाइको लागि हुन्छ भने गरौँ भनेर उहाँलाई अगाडि बढायौँ होइन। सबैभन्दा अगाडि ताली मार्ने भन्नुहुन्छ हाम्रो श्यामजी दाइले पनि भन्नुहुन्छ, कोही बेला उहाँले भन्नुहुन्छ हो, त्यस्तो अवस्था थियो। अहिले हेर्नु न यो उहाँको विषयमा एउटा टिमकै विषयमा अहिले व्याख्या गर्नुपर्ने हुन्छ, पछि छ होइन। यसरी भनौँ न हामीले धेरैजनालाई त्यतिखेर केन्द्रीय सदस्यहरू जो त्यो खटेर होइन क्या, एउटा भनौँ न त्यो सङ्गठनप्रति उनीहरूको लगाव, उनीहरूको योगदान गरेर होइन, त्यतिकै हावाको तालमा नि छिटो छिटो माथि पुऱ्याएर हामीले हाम्रै निम्ति चाहिँ भड्खालो के अरे खाल्डो खन्ने ठाउँमा हामीले पुऱ्याएछौँ। अहिले आएर चाहिँ अलि भान भयो भनौँ होइन। त्यतिखेर अब एकचोटि आयो ल फोटो खिच्दै गर्नुहोस् है तपाईँहरूले। भास्कर चामलिङ कोशी, दीपक शाह मधेस, लाक्पा तामाङ बागमती, नवीन गुरुङ गण्डकी, दीपक थापा मगर लुम्बिनी, यो कर्णालीमा त्यो एक्चुअल नाम आएन, जयबहादुर बुढा मगर। को को हुनुहुन्छ अहिले यो मध्ये मान्छे को को छ हाम्रो उसमा? विडम्बना भास्कर चामलिङ बाहेक अरू कोही रहेनछ यार।
ल, यो चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनले गरेको ऐतिहासिक निर्णयहरू हैन, पारित गरेको कुराहरू मंगोल नेशनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्दै बोल्दै र लड्दै आइरहेको लडाईँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई सुदृढीकरण सहित संस्थागत गरी मङ्गोलहरूको अस्तित्व, हक अधिकार र मानव अधिकारलाई सुनिश्चित गरी देशमा दिगो शान्ति र दिगो विकासमा लगाउन मङ्गोलहरूलाई सरकारमा जानै पर्ने र सरकार बनाउनु पर्ने भनेर एउटा पारित भएको थियो। मंगोल नेशनल अर्गनाइजेसनको सम्पूर्ण सभा र सम्बन्धित सभाका सबै अङ्गहरू क्रियाशील बनाई सक्षम रूपमा अगाडि बढाउने। सबै पढ्नु न, तपाईँले पनि पढ्नुहोस् है। हो, हामीलाई पनि त अध्यक्षले त पढ्नु पऱ्यो नि भन्नुहुन्छ त। ल, मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि जातिवादीको विरुद्ध, अन्याय अत्याचारको विरुद्ध, वर्णभेदी नीतिको विरुद्ध लड्दै आएकोले आगामी दिनहरूमा यहाँनिर एउटा प्रसङ्ग छ है, यो मङ्गोलवाद भन्ने शब्द छ नि, एक्चुली थपन बुढा मगरले चाहिँ त्यो बेलामा चाहिँ मङ्गोल राष्ट्रवाद भनेर चाहिँ यो यहाँनिर लेख्नु भएको छ। त्यो तपाईँको रजिस्टरमा त्यो छ, अब ठ्याक्कै त्यो त लेख्नु भएन होइन। मङ्गोल पछि हामीलाई आरोप आयो नि होइन, बुद्धलाल मेचेले चाहिँ मङ्गोलवादलाई मङ्गोल राष्ट्रवाद बनायो भनेर चाहिँ आरोप आउँदै गर्दाखेरि यो महाधिवेशन मूल आयोजक सभाको सचिव थपन बुढा मगर भएको कारणले गर्दाखेरि उसले नै लेखेको माइनेटमा ऊ आफैले नै मङ्गोल राष्ट्रवाद भनेर लेखेको छ र तल आएर उसले नै सिग्नेचर गरेको छ। तर छुटेर जाने बेलामा के भन्यो, बुद्धलाल मेचेले गोपाल राईको मङ्गोलवादलाई मङ्गोल राष्ट्रवाद बनायो भनेर चाहिँ आरोप लागेको परिस्थिति हो है। यहाँ चाहिँ त्यो महापठा भन्छ त्यसलाई। मङ्गोलवाद दर्शनलाई सबै सामु पुर्याउन, त्यहाँ पनि मङ्गोल राष्ट्रवादै छ है, पुर्याउनु पर्ने भएकोले व्यापक प्रशिक्षण आवश्यक रहेकोले विभिन्न रूपमा प्रशिक्षणहरू सञ्चालन गर्दै लैजाने है। मंगोल नेसनल अर्गनाइजेसनले बलियो बनाउनको लागि यसका हरेक सभाहरू गठित र मजबुत हुनुपर्ने भएकोले बाँकी रहेको प्रदेश र जिल्ला सभाहरू गठन गर्दै लैजाने। सङ्गठनलाई परिचित तथा मजबुत बनाउनको लागि हरेक कार्यकर्ताहरूले सङ्गठनको झन्डा आफ्नो आफ्नो घरमा अनिवार्य राख्ने। यो चाहिँ अहिले कन्टिन्यू छ है, तपाईँले कोही राख्नु भएको छ राख्नु भएको छैन? हो, राख्नुपर्छ है। दिपकजीले मैले थाहा छ उहाँको घरमा पुगेको छु, अरूले त खै उठाएन साँच्ची नै यार। अम्बिकाजीकोमा चाहिँ पुरानो भयो जस्तो लाग्यो। अब हामी आउँदा चाहिँ पहिलोचोटि त्यही झन्डा हेर्छौँ है, सबै चिन्छौँ नि हामी, अनुहार त म सबैको नम्बर थाहा छ, घर थाहा छ है। अब कहाँ पुग्यो भने सङ्गठनको सांस्कृतिक क्रान्ति अन्तर्गत कथित विजयदशमी हिन्दूहरूको कुनै सांस्कृतिक महत्त्वको चाड नभए र सत्ता कब्जा गर्नको लागि षड्यन्त्रपूर्वक ढङ्गले मङ्गोल घलेलाको टाउको ठुङ्गाएपछि द्रव्य शाहले आफूलाई विजय र यहाँका मूलवासी मङ्गोलहरू पराजय भएको दिनलाई विजय दशमीको रूपमा सुरुवात गरिएकाले मूलवासी मङ्गोलहरूको दुर्दिन सुरु भएको दिन शोकको रूपमा कालो फिता लगाई प्रत्येक वर्ष विरोध सभा गर्ने। यो यसको विषयमा चाहिँ मलाई अलिकति पुरानो याद आयो। यो प्रस्ताव पारित हुनुभन्दा धेरै अगाडि लगभग 58-59 साल, अगाडि 58-59 होइन, हामीले पहिलोचोटि दसैँ बहिष्कार गरेको 58मा। त्यो बेलामा चाहिँ हामीले दसैँको यो विरोध स्वरूप चाहिँ एउटा र्याली कार्यक्रम गरेको थियौँ। अहिलेको त्यो मोहल्ला गाउँ तपाईँलाई थाहा छ, मोहल्ला चौकदेखि भित्र त्यो मोहल्ला गाउँको म्याक्सिमम् दाईहरू हुन्थ्यो। त्यो बेलामा कार्यकर्ताहरू नेताहरूको बाइक भनेको हाम्रो अहिलेको श्रद्धेय दाई हुनुहुन्छ शान्तिलाल धिमालज्यूको मात्र आरएक्स बाइक थियो, अरू सबैको साइकल। साइकलमा हामीले बाहुना मतलब हाम्रो त्यो भुटभुटीबाट र्याली गर्दै गर्दै बुधबारे शनिश्चरे बिर्तामोड भएर अन्तिममा चाहिँ हामीले चारेली जङ्गलमा चाहिँ त्यो एउटा कार्यक्रम गरेर चाहिँ चारेली जङ्गलमा आएर चाहिँ हामी समापन गरेको थियौँ भनौँ न।
त्यो बेलामा चाहिँ पहिलोचोटि घरमा मासु भात खाएर अनि त्यही मासु भात खाएको झोलमा चाहिँ दसैँ बहिष्कार गर्दै हिँडेको इतिहास हेर्नुहोस्। घरमा चाहिँ मासु भात धेरै थियो, दसैँ बहिष्कार गर्नुपर्छ भन्यो, लु दसैँ भनेर दसैँ बहिष्कार गर्नु गएको, घरमा चाहिँ मासु भात टन्न खाएर गएको। त्यतिखेर भनेको थियो मङ्गोलहरू चाहिँ जङ्गल बसेछ, यस्तो गौला काम गर्छ यार भनेर भन्थ्यो क्या। किनकि हाम्रै मान्छेले पनि रातो टिका सेतो टिका लाएर चाहिँ हिँड्थ्यो नि त्यो बेलामा, मङ्गोलले कालो टिका लाएर हिँड्दाखेरि चाहिँ त्यो खालको एउटा बात सुनेर आएको थियो। 58 सालको हो यो, हाम्रो सागर भाइ त जन्मेकै थिएन रहेछ त्यतिखेर, त्यो पनि कुरा आउँदो रहेछ होइन। जिल्ला अध्यक्ष अहिले जो हुनुहुन्छ उहाँ जन्मेकै थिएन रहेछ हो, 59 सालको मान्छे, हामी 58 सालमा त्यो विरोध गरेको थियो। त्यतिखेर धन्न हाम्रो अहिलेको के अरे सर्वोच्च सभा सदस्य शान्तिलाल धिमालज्यूको एउटा नेतृत्वमा चाहिँ हामीले त्यो काम गरेको थियौँ। म्याक्सिमम् त्यो बेलामा हामीलाई साथ र सहयोग दिने भनेको चाहिँ महले गाउँको मान्छे दाईहरू हुनुहुन्थ्यो। उहाँहरू त आइमाई केटाकेटी नभनिकन गोटुङ हामी त्यो बेलामा हिँडेको थियौँ। म पनि लगभग 17-18 वर्षको उमेरको मान्छे थिएँ त्यो बेलामा। त्यसरी ऐतिहासिक कार्यक्रमहरू हामीले गर्दै आएको। तर पछि त्यसलाई महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ त्यसलाई चाहिँ नियमित कार्यक्रमको रूपमा चाहिँ अगाडि सारेर आइसके पछाडि हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन त्यही कुरालाई चाहिँ एउटा भनौँ न पूर्ण एकदम दरिलो होस् भनेर पारित गरेर हामी अगाडि बढेको इतिहास छ। तिहारमा हिन्दूहरूको कथित लक्ष्मी पूजाको 2 दिन अगाडिबाटै वीर बालीको महत्त्व बुझाउँदै शम्भुक रावणलाई षड्यन्त्रपूर्वक मार्ने राम नै हो भन्ने कुरालाई जानकारी गराउँदै जाने। त्यतिखेर एउटा पर्चा आएको थियो, अहिलेको मुखसचिवज्यू हुनुहुन्थ्यो, हामीलाई भट्याउनु नआउने मुखसचिवज्यूले त्यतिखेर शम्भुक मार्ने दुष्ट राम नै थियो भन्ने हामी चाहिँ पछाडि चाहिँ जय मङ्गोल जय मङ्गोल भन्थ्यो क्या। अनि त्यो बेला कति गाह्रो परेको, लक्ष्मी पूजा पुजेकै छैन 2 दिन अगाडिदेखि खेत भन्छ हो। अनि गाउँमा गयो, हामी त लक्ष्मी पूजा पुजेको छैन किन दिने, हामी दान दिनु मिल्दैन भन्छ हो। धेरै ठाउँमा त सुक्खा लियो खेलाइछ हो, रोटीधरि पाकेको हुँदैन थियो हो, सुक्खा खेलाइदियो। त्यस्तो स्थिति पनि थियो। त्यो फेरि उहाँ हाम्रो अहिलेको के अरे मुखसचिवज्यूले चाहिँ त्यो 2 पानाको छ क्या त्यो, ए झिलिमिली झिलिमिली जय मङ्गोल, के को झिलिमिली जय मङ्गोल होइन, फुलको झिलिमिली जय मङ्गोल, बत्तीको झिलिमिली जय मङ्गोल, त्यसो ठिक छ राम्रोसँग सुन्छ। त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि मङ्गोलको कहानी सुरु भइसकेपछि त छैन नि, हाम्रै मान्छेलाई नाप्नु हुन्छ अरे क्या पहिला चाहिँ के भन्दै आयो भनेर हो। र पनि हामी छिटोतिर थियौँ। अब अहिले मुखसचिवज्यू पनि साह्रो साह्रो हो, उहाँ नाच्नु पनि जान्नुहुन्छ क्या, फेरि बेलामा कम नाच्यो नि हामी हो। त्यसो गर्दै गर्दै त्यो बेला रमाइलो पनि हुन्थ्यो भनौँ न। अब अहिले त जे जस्तो भए पनि यसो गर्नुपर्छ है भाइ हो भनेपछि युवाहरू पनि तन्ताएर भएर अगाडि बढ्थ्यो। त्यो बेलामा युवा भने पनि हामी नै, बुढो भने पनि हामी नै, केटाकेटी भने पनि हामी थियौँ होइन। जे जस्तो भए पनि हामीले गर्दै आयौँ। त्यो एउटा ऐतिहासिक कामहरू रहेछ, हामीले गर्दै आयौँ। त्यो भनौँ न एकतिर बग्दै गरेको नदी धारलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्नु कति सङ्घर्ष पर्छ नि होइन, कत्रो ठुलो शक्ति चाहिन्छ। त्यस्तै हामीलाई त्यो बेलामा भएको थियो। मैले अघि नै भने घरमा चाहिँ मासु छ, 3-4 थरीको मासु छ, अनि त्यही मासु खाएर अनि त्यसकै विरोध गर्दै हिँडेको परिस्थिति थियो त्यो बेलामा। र पनि हामीले एउटा इमान्दारीका साथ हामीले त्यो बुझेर भन्दा पनि हामीले गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ। अब बुझाइ त अहिले भर्खर भर्खर त बुझ्दैछौँ होइन, नेतृत्व गर्नुपर्नेछ, हाम्रो मान्छेलाई सम्झाउनु पर्नेछ भन्ने त अहिले त बुझ्दैछौँ, नभए त्यो बेलामा त्यस्तो परिस्थिति थिएन है। अब आयो झापा जिल्ला बेचीनगर 2 बत्तीपुल चोकमा अवस्थित महामहिम डाक्टर गोपाल गुरुङको पार्थिव शरीर रहेको स्थलमा राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरबाट अध्ययन र अनुसन्धान गर्न आउनेहरूको लागि सहज बनाउन बहुप्रतिष्ठित मङ्गोल रिसर्च सेन्टर बनाउनु भवन निर्माण गर्ने भनेर चाहिँ यो चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको एउटा महत्त्वपूर्ण निर्णय हो। यो निर्णय भइसकिसके पछाडि वर्तमान मूल सचिव सन्तोष तामाङज्यूको उसमा चाहिँ एउटा निर्माण सभा गठन भएको थियो। त्यसको सदस्य म आफै रहेँ र मैले पनि प्रत्यक्ष रूपमा चाहिँ त्यो भवन निर्माण गर्दै गर्दाखेरि वर्तमान मुख्यसचिवज्यूको निर्देशनमा चाहिँ हामीले यो गर्नुपर्छ भनेर चाहिँ उहाँको निर्देशनअनुसार हामीले भवन निर्माण गर्दै गर्दाखेरि देश विदेशमा रहनुभएको शुभचिन्तक शुभेच्छुकहरूले चाहिँ हामीलाई त्यो बेलामा मोटामोटी 45 लाख बराबरको चाहिँ अमाउन्टहरू चाहिँ उहाँहरूले के प्रदान गर्नुभएको थियो। विभिन्न भनौँ न हाम्रो शुभचिन्तक शुभेच्छुकहरूले चाहिँ दान गर्नुभएको थियो। त्यसकै आधारमा अहिलेको जुन माथिल्लोपट्टिको जुन भवन छ नि, मङ्गोल रिसर्च सेन्टर भयो अनि समाधि स्थल किचनदेखि यावत त्यो बाउन्ड्रीको कुराहरू त्यो बेलामा त्यही पैसाले चाहिँ हामीले बनाएको थियौँ। त्यो एउटा के रहेछ भन्दाखेरि मङ्गोल रिसर्च सेन्टरको अवधारणा वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ त्यो अगाडि बढाउँदै गर्दाखेरि हामी चाहिँ के ठान्थ्यौँ भन्दाखेरि होइन त्यो आवश्यक छ र भन्ने मलाई यता कता लाग्थ्यो कि, तर त्यो के कारणले भन्दाखेरि हाम्रो सम्पत्ति रहेछ, त्यसै कारणले गर्दाखेरि हामी चुनाव जित्ने रहेछौँ भन्ने कुरो चाहिँ अहिले आएर, किनकि मङ्गोल रिसर्च सेन्टर बनिसकिसके पछाडि हाम्रो त्यहाँदेखि उचाइ पनि बढ्दै गयो, हाम्रो मत पनि बढ्दै गयो। त्यो चाहिँ हाम्रो के छ भन्दा जनताले चाहिँ तपाईँ हामीलाई कसरी हेर्दो रहेछ भन्दाखेरि यो मान्छे जस्तै अब गाउँघरमा पनि कुरा गरौँ न होइन, दुई चार कट्ठा जमिन छ, राम्रो घर छ भने मान्छेलाई पत्याइन्छ होइन, सुकुम्बासी छ र डेरामा बस्ने मान्छेलाई कसले पत्याएको होइन। हिजो चाहिँ कस्तो परिस्थिति थियो भन्दाखेरि सङ्गठन थियो, दर्ता पनि थियो, तर हाम्रो साझा सम्पत्ति नै थिएन। त्यो भएपछि हामीलाई पत्याइरहेको अवस्था थिएन। र मङ्गोल रिसर्च सेन्टर बनिसकिसकेको पछाडि यो बनाउँदाखेरि धेरै सङ्घर्ष गरियो होइन। अघि नै हाम्रो प्रचार सचिवज्यूले भनिसक्नु भएको छ, उहाँ त्यो गोपाल दाईको पार्थिव शरीर राख्नुको लागि त कस्तो ठुलो सङ्घर्ष गर्नु पर्यो भने होइन, यस्तो ठुलो स्ट्रक्चर बनाउँदै गर्दाखेरि त झन् आँखा बल्ने काम त भइहाल्यो। धेरै चुनौतीहरू नआएको होइन, तर पनि हामीले पार गर्दै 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 गएर हामीले एउटा ऐतिहासिक काम गर्न सफल भयौँ। एउटा भनौँ तपाईँ शुभचिन्तक शुभेच्छुककै कारणले गर्दाखेरि हामीले यो सफल हुन सक्यौँ। उद्घाटनको फोटो रहेनछ नि, स्किप गर्दै नि ल रहेनछ त्यो फोटो चाहिँ आएन, छैन। यहाँ फोटो राख्ने कुरा थियो, त्यो उद्घाटन गर्दै कार्यक्रमको त्यो बेलामा हामीले उद्घाटन गर्दै गर्दाखेरि त्यतिखेर हाम्रो के अरे सरोजा कि के अरे भान्जी सरोजा होइन, सारा मगर होइन, सारा मगरज्यूले चाहिँ एउटा युगान्तकारी स्पिच दिनुभएको छ। सबैलाई रुवाएको थियो त्यो बेलामा, आँसु नआउने मान्छेलाई पनि रुवाएको अवस्था थियो क्या, किनकि गोपाल दाईको विषयलाई लिएर उहाँले बोल्नुभएको। अहिले पनि त्यो हामीले यो च्यानलतिर गयो भने, युट्युब च्यानलतिर गयो भने त्यो भिडियो हामी हेर्न सक्छौँ है। एउटा ऐतिहासिक कार्यक्रम भएको थियो। यो उद्घाटन गर्ने बेलामा चाहिँ वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू र हाम्रो पूर्व महासचिव शान्तिलाल धिमालज्यूको संयुक्त बाहुलीबाट हामीले त्यो भवन उद्घाटन गरेको थियो। एउटा ऐतिहासिक कार्यक्रम भएको थियो। कतिपय साथीहरू पुग्नुभयो होला, नयाँ आउने कार्यकर्ता त त्यो बेला पुग्नु भएन होला है। अब स्किप गरौँ। भन्नुहोस् है, अल्छी लाग्यो भने हात उठाउनुहोस्, मै छोडिदिइहाल्छु है। हाम्रो पदम दाईलाई त अल्छी लागेको जस्तो छ, पदम दाई, किनकि पदम दाई त प्रत्यक्ष यो विषयमा त प्रत्यक्ष उहाँलाई थाहा छ नि त, थाहा भएको कुराहरू अलिअलि यहाँ गर्ने जस्तो मात्रै हो। उहाँले एकचोटि एउटा जवाब दिँदाखेरि चाहिँ मलाई साह्रै घर लागेको छ क्या। अघि त्यो माघ 11, 10 र 11 गतेको कुरा आयो नि, त्यो बेलामा चाहिँ के भनेको थियो भन्दाखेरि बुद्धलाल मेचे तपाईँले चाहिँ छेत्री बाहुनलाई चाहिँ टिकट दिने, छेत्री बाहुनलाई चाहिँ नेता बनाउने मङ्गोलको भनेर चाहिँ जवाफ माग्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो बेलामा यदि नेपाललाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बनाउनुहुन्छ, घोषणा गर्नुहुन्छ भने राजालाई आजीवन राष्ट्रपति पद भनेर भन्ने होइन, फाउन्डर प्रेसिडेन्टज्यूले नै त्यो भन्छ भने हामीले छेत्री बाहुनलाई नेता बनाउनु कुन ठुलो कुरो भनेर भन्नुभएको थियो कि। उहाँले त राष्ट्रपति बनाउनु दिएको छ त होइन, तर नेपाल चाहिँ किनकि हामीले बाहुन छेत्रीलाई पनि त माया गर्नु पऱ्यो, उनी त 20% छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो जवाब दिनुभएको थियो क्या। त्यो चाहिँ अझै पनि मलाई घर लाग्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो एउटा ऐतिहासिक भनौँ न त्यो खालको घटना परिघटना भएको थियो। ल, सन् 2020 अगस्तमा मङ्गोल नेसनल अर्गनाइजेसनको नीति निर्देशन विपरीत मङ्गोल नेसनल अर्गनाइजेसनलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा बदनाम गर्ने हेतु चन्द्र सूर्य अङ्कित राष्ट्र झन्डा भिडियो मार्फत जलाउने काम मङ्गोल नेसनल अर्गनाइजेसनबाट राजीनामा दिएर गएका रोजित तामाङले गरेका थिए। अलिकति भाषा मिलेन जस्तो छ नि। रोजित तामाङ चिन्नुहुन्छ? ग्याल्जेन भन्दा चाहिँ चिन्नुहुन्छ होला होइन, निकै चर्चामा आयो नि होइन। अरू तेमा दाइले यार मेरो नाम खराब गर्यो भनेर चाहिँ त्यही भएर त्यहाँ रोजित राखेको क्या, ग्याल्जेन चाहिँ नराखेको है। त्यो रोजित तामाङ भन्ने मान्छे चाहिँ त्यो भिडियो त्यसरी उसले चाहिँ सुट गरेछ।
सुट गरिसकेपछि पछाडि चाहिँ हाम्रो प्रवक्ता, वर्तमान प्रवक्ताज्यूलाई चाहिँ उहाँले पठाएपछि वर्तमान प्रवक्ताज्यूले पनि अहिलेको प्रेसिडेन्टज्यू होइन, मलाई पनि उहाँले सेन्ड गरेर चाहिँ साथी यो कुरा भइरहेको छ भन्दाखेरि त्यो भिडियो हेर्ने बित्तिकै मलाई के भयो भने ला यो मान्छे विवादमा जान्छ है भन्ने बित्तिकै अनि दाइले पनि अब त्यो मान्छेलाई रोक्नु लाउनु, त्यो भिडियो चाहिँ काट्नु लाउनु भनेको साथी माने म त बरु राजीनामा दिन्छु तर यो भिडियो चाहिँ रिलिज गरेर छाड्छु भनिसके पछाडि अनि त्यो भिडियो रिलिज गर्यो उसले राजीनामा दिएर गरिसकिसके पछाडि यहाँ चाहिँ कस्तो खेल भएको थियो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको नजिकको पात्र भनेको रिन्सेन। अब रिन्सेनजीलाई कसरी भालतालामा हाल्नुपर्छ भन्दाखेरि रिन्सेनजीकै एरियाबाट, रिन्सेनजीकै अलिक होइन नजिकको मान्छेहरूबाट चाहिँ खेल खेलेको अवस्था। अब झन्डा जलाएको छ रोजी तामाङले, पुलिसले खोज्छ रिन्सेन तामाङलाई हो, यस्तोसम्म भएको थियो। अनि रिन्सेनजी चाहिँ बस्नुहुँदछ एउटा होटलमा, अनि इन्सपेक्टरले फोन गर्छ अरे तपाईँ यहाँ आउनु पर्यो भनेर। अनि रिन्सेनजी भन्नुहुन्छ होइन मैले झन्डा जलाएको पनि होइन, मैले निर्देशन पनि दिएको होइन, हाम्रो सङ्गठनमा पनि छैन, जो मान्छे तपाईँ खोज्दै हुनुहुन्छ त्यो मान्छेलाई गएर पक्रिनु न, मलाई किन पक्रिनु खोज्नु भन्छ, होइन तपाईँ आउनु पऱ्यो भन्छ अरे। तपाईँ एकछिन तपाईँ 5-6 मिनटको लागि मात्र भए पनि आउनुहोस् भनेर चाहिँ बोलाउँदाखेरि अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ त्यो रिपोर्टिङ गर्दै गर्दाखेरि भाइ तपाईँ जानुहुन्न भनिसके पछाडि उहाँले चाहिँ मोबाइल स्विच अफ गरेर बसिसके पछाडि राति 10 बजे 11 बजीको कुरा यो बिहान हुँदा हुँदा त त्यो रात गयो रात पलङ भन्छ, रात कटिसकेपछि चाहिँ त्यो घटना पछि साम्य भयो। मतलब रिन्सेनजीलाई पक्रिने काम चाहिँ भएन। त्यस पछाडि चाहिँ मुद्दा चाहिँ कता भयो भन्दाखेरि ज्ञानचेन। यो चाहिँ कस्तो भन्दाखेरि फसाउनुको लागि, सङ्गठनको बदनाम गराउनुको लागि चाहिँ यसरी चाहिँ आउँछ पात्रहरू। तपाईँलाई लाग्नु सक्छ मक्ख बनाउँछ नि त, के ल सङ्गठन अब हुनु पनि हो त होइन। एमएनओले के भनेको छ, अब गाई चाहिँ जो हिन्दूहरूको माता हो होइन, तर यहाँ समग्र मङ्गोलले हिजो मासुको रूपमा सब्जीको रूपमा प्रयोग गर्दै गरेको मासु हो होइन, खानेले खानु पाउनुपर्छ, पुज्नेले पुज्नु पाउनुपर्छ भनेर हामी भन्छौँ, त्यही कुराहरू हामी पारित गर्छौँ। हाम्रो मान्छेले गएर गाई काट्नु थालिहाल्छ नि हो, हामीले गएर गाई काट भनेको त होइन नि त होइन, त्यो स्थिति छ क्या। अनि यो भनौँ यसले चाहिँ फेरि हामीलाई घाटा भयो, यो झन्डा काण्डले पनि हामीलाई घाटा भयो होइन। त्यो जस्तै त्यो गाई काण्डले पनि त अब होइन, बिरलालको टोलीले गएर ठ्याङ्की गाई काट्छ, नाम चाहिँ कसको आउँछ, मङ्गोलको आउँछ। अनि एउटा इनोसेन्ट जो उसलाई त्यो राजनीति पनि थाहा छैन, उसलाई के पनि मान्छेले मलाई माता भन्छ भन्ने कुरो पनि थाहा छैन, मेरो छोराछोरी पाउँथ्यो कि भन्ने कुरो पनि थाहा छैन, अनि रिस चाहिँ कहाँ पुग्छ, गाई बस्तुलाबाट पुग्छ क्या होइन। त्यसो त होइन, मामा डाक्टर गोपाल गुरुङले त्यसो भनेको होइन नि होइन। त्यस कारणले गर्दा यो झन्डा काण्ड होइन, रोजी तामाङले झन्डा जलायो भिडियोमा, अहिले हेर्नुहोस् त, त्योभन्दा अगाडि तपाईँले चोक चोकमा झन्डा कहिले देख्नुहुन्थ्यो? देख्नुहुन्थ्यो तपाईँले? तर अहिले हेर्नुहोस् चोक चोकमा झन्डा चाहिँ त्यो अराष्ट्रिय झन्डा चाहिँ गाडेको छ। हामीले बेफाइदा भयो नि त होइन, जसको विरोध गऱ्यौँ हामीले, यो हुनु हुँदैन भन्यौँ, त्यो जलाइदिएको थियो। अब अहिले राष्ट्र प्रेमको नाम, राष्ट्रभक्तको नाममा चाहिँ अनि अराष्ट्रिय झन्डाले चोक चोकमा, त्योभन्दा अगाडि तपाईँलाई थाहा थियो सरकारी कार्यालयमा हुन्थ्यो, अनि यता कता एक दुई ठाउँ यसो मनपर्ने साथीहरूले राख्थ्यो, नभए चोकमा हुँदैन थियो। अहिले चोकमा हेर्नुहोस्, एउटा झन्डा पुरानो हुनु पाएको हुँदैन, अर्को झन्डा लिएर गाडिहाल्छ होइन। यो अवस्था यसरी चाहिँ सङ्गठनलाई बदनाम गराउने कामहरू चाहिँ त्यो बेलामा भएको थियो है। यो चाहिँ सन् 2021 सेप्टेम्बर 18 तदनुसार 2078 असोज 2 गते शनिबारको दिन मामा डाक्टर गोपाल गुरुङ पुस्तक विमोचन कार्यक्रम सम्पन्न। यो चाहिँ वर्तमान प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचीज्यूले चाहिँ लेख्नुभएको पुस्तक पहिलो एडिसन होइन, त्यो बेलामा विमोचन हुने काम कार्यक्रम भएको थियो। त्यो बेलामा चाहिँ हाम्रो शान्तिलाल धिमाज्यू जो आजको विशिष्ट अतिथि हुनुहुन्छ, सर्वोच्च सभा सदस्य रहेका दिलीप याङमाली राईज्यूले चाहिँ विमोचन गर्नुभएको त्यो पुस्तकमा चाहिँ विशेष गरेर एमएनओको इतिहास पनि एमएनओले गरेको हिजोको सङ्घर्षको कुरा र धोका दिएर जानेको जो एउटा एडिसन एउटा उसमा चाहिँ किरण याङतन यो विभिन्न पात्रहरूको चाहिँ विषयमा त्यहाँनिर उल्लेख गरिएको छ।
तपाईँले नि सम्भवतः पढिसक्नु भएको होला होइन। यो चाहिँ कोभिड पछाडि, कोभिड लगत्तै होइन, कोभिड लगत्तै होइन, कोभिडको लकडाउन पछाडि भएको विमोचन कुरा। यो चाहिँ सन् 2022 मे 13 तदनुसार 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा देशैभरिबाट उल्लेखनीय रूपमा सहभागी भइएको थियो। यतिखेर चाहिँ चुनाव चिन्ह कुखुराको भाले हराएन होइन, सबैजना चुनाव चिन्ह कुखुराको भाले लिएर नै लड्नु भएको जस्तो मलाई लाग्छ। यो बेलामा झन्डै झन्डै दुई चारवटा ठाउँबाट चाहिँ हामीले जित्ने परिस्थिति थियो होइन। जो उदयपुरको ताप्लीको कुरा आउँछ, अहिले हाम्रो जुन सन्दकपुरको मङ्गोल युजन भवन भएको उतापट्टिको एउटा वाडा, त्यहाँ लगभग लगभग हामीले जित्ने परिस्थिति थियो। तर त्यसकै एउटा टेक्निकल उसमा हामीले भनौँ न यो ताप्लीको कुरा आउँदाखेरि कति लगभग 18 भोटको कुरा छ होइन। त्यसै अब झिनो मत आउनाले हामीले चाहिँ त्यो बेलामा हारेको परिस्थिति छ। तर पनि उत्साहजनक एउटा सहभागिता भएकोमा हामीले त्यसलाई एउटा जित ठान्नुपर्छ जस्तो मलाई लाग्दछ। यहाँ यो चाहिँ अब प्रदेश तथा प्रतिनिधि सभाको 2079 मङ्सिर 14 गते भएको निर्वाचन है। देशैभरिबाट मंगोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधि सभा समानुपातिक तर्फ कति 49,000 ठ्याक्कै कस्तो है, 7 × 7 भने चाहिँ 49 होइन, लकी 7 भन्छ नि, त्यसकै 7 × 7 यानि 49,000 मत हामीले भन्नुको मतलब 49,000 चाहिँ सच्चा मूलवासी मङ्गोल जो करोडौँ अरबौँ दिए तापनि अस्तित्वसँग सम्झौता नगर्ने नेता कार्यकर्ताहरू पर्नुभएछ भन्ने कुरो आयो है। त्यो बेलामा प्रदेश समानुपातिक तर्फबाट मंगोल नेसनल अर्गनाइजेसनलाई मत प्राप्त मत कोशीमा 25,378 होइन कि कति कति 88 ए 87, मधेसमा 2,808, बागमतीमा 11,090, गण्डकीमा 11,636, लुम्बिनीमा 11,867, कर्णालीमा त हाम्रो उम्मेदवारै छैन भनेको त कुनै छैन भनेको त 574 है, सुदूरपश्चिममा 770। यो कोशीमा चाहिँ कोशीमा अलिकति बल गरेको थियो भने एकजना सभासद हाम्रो जान्थ्यो, 2,000 जस्तो 1,500देखि 2,000 हाम्रो मत आएको थियो भने हाम्रो एकजना उम्मेदवार अहिले कोशीको संसद हुन्थ्यो भनौँ न अहिलेको उसमा। अरू विशेष गरेर बागमतीमा अलिक पुग्दैन, बागमतीमा त लगभग लगभग 35-36 चाहिन्छ होइन। यो गण्डकीमा चाहिँ, गण्डकीमा ज्यादा होइन, त्यस 1-1.5 हजार 1,500 जस्तो आएको थियो भने गण्डकीमा पनि हामी जान सक्थ्यौँ, किनकि बागमतीको जनसङ्ख्या मत ज्यादा छ। छेलियो यसलाई माथि उठाउनु के छ भाइ? होइन, त्यो अलिक उठाइदिँदाखेरि त माथि आउँछ होला नि। हेर्नु लुम्बिनीमा त 11,867, लुम्बिनीको अलिकति धेरै, किनकि त्यहाँको कुल मत जति मत झरेको थियो झरेको आधारले हेर्ने हो भने लुम्बिनीमा चाहिँ 17-18 हजार समथिङ 20,000 भनौँ न, त्यत्रो मत चाहिन्थ्यो। तर हामीलाई त्यतिखेर भयो। अब यहाँनिर भाइ यो भाइ यहाँनिर हेर्नुहोस् है, हामी चाहिँ जम्मा प्रतिनिधितर्फ 49,000 यो देखिएन नि यता नि, के हो यतापट्टि देखिएन क्या, यहाँ दिदी निदाउँदै हुन्छ क्या, नदेख्दै हो। मनुमती दिदी निदाउँदै हुन्छ त्यो तपाईँ देखियो दिदी? ल यहाँ चाहिँ हेर्नुहोस्, हामी यो मतभार अनुसार हामी अहिले देशैभरिबाट प्राप्त मतको भार आधारले भने हामी 13औँ स्थानमा छौँ। हाम्रो सङ्गठन निर्वाचन आयोगले निकालेको डाटा अनुसार हामी 13औं स्थानमा छौँ। हेर्नुहोस्, यो जुन मत भएको छ नि, यसको कारणले गर्दाखेरि हामी 13औं स्थानमा छौँ। 12औं स्थानसम्मको के अरे राजनीतिक दलहरू चाहिँ उनीहरू अहिले सरकारमा छ, चाहे त्यो स्थानीय निकायको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो केन्द्रको होस्, सबै 12औंसम्म चाहिँ सरकारमा छ, चाहे त्यो प्रतिपक्ष होस् या सत्तापक्ष होस्, होइन। तर हामी चाहिँ ठ्याक्क 13औंमा छौँ। 13औंमा भएको कारणले गर्दाखेरि प्रतिपक्षी चाहिँ हामी मात्र छौँ। हेर्नुहोस्, एमाले मात्र प्रतिपक्षी छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँ चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ माओवादी प्रतिपक्षी, रासपा प्रतिपक्षी भन्दा भने तापनि वास्तवमा उनीहरूको सबै कुरो मिल्छ, होइन। र 12औं स्थानसम्मको चाहिँ सबै तपाईँको लिम्बुवान खम्बुवान भने तापनि यिनीहरू चाहिँ सत्तापक्ष भन्दा हामी चाहिँ 13औं स्थानमा छौँ, हामी चाहिँ प्रतिपक्षीको रूपमा। यो मतको कारणले गर्दाखेरि अहिले यही मत भएको कारणले गर्दाखेरि विशेष गरेर शासक वर्गहरू चाहिँ आत्तिको अवस्था छ। हामीलाई चाहिँ होइन रोक्नु कसरी सकिन्छ भन्ने कुरो, कसरी रोक्ने भन्ने हिसाबले चाहिँ प्रपञ्च रचेर कोही बेला नाम खराब भयो भन्छ, कोही बेला के भन्छ, होइन। यो अवस्थाले चाहिँ हामीलाई षड्यन्त्र गरेर उसले रोक्नु प्रयास गरिरहेको छ, रोकिरहेको छ। कहिलेसम्म रोक्छ भन्दाखेरि जबसम्म तपाईँ हामीले आफूले आफूलाई होइन एउटा नेता नेतृत्व ठानेर चाहिँ मेरो कर्तव्य हो, मैले गर्नुपर्छ, मेरो जिम्मेवारी हो भनेर जिम्मेवारी बोध गरेर हामी जनताको घर दैलोसम्म पुग्दैनौँ, तबसम्म यिनीहरूले रोक्ने कोसिस गर्ने नै, रोक्ने नै होइन। जसको लागि चाहिँ अब भावी रणनीति, चुनावी रणनीतिको कुराहरू छ, विभिन्न कुराहरू चाहिँ मुत्सद्दीज्यूले चाहिँ म पछिको सेसनमा तपाईँहरूको माझमा प्रस्ताउनै हुनेछ। त्यस कारणले गर्दाखेरि हेर्नुभयो नि होइन, महामहिम डाक्टर गोपाल गुरुङज्यूको सातौँ स्मृति सभाको अवसरमा सन् 2023 जुन 10 तदनुसार 2080 जेठ 28 गते सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू र वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यूको संयुक्त बाहुलीबाट बहुचर्चित मङ्गल पार्क तथा महामहिम डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग मेचीनगर 2 स्थित बरपिपल चोकमा समुद्घाटन सम्पन्न भएको थियो। यो चाहिँ एउटा ऐतिहासिक कामहरू, किनकि महामहिम डाक्टर गोपाल गुरुङज्यूको चाहिँ इतिहासमै पहिलोचोटि पूर्ण कदको शालिग बनिने र अनावरण हुने काम भएको थियो है। चेतन सर, तपाईँ के गर्दै हुनुहुन्छ त्यहाँ? पैसाको कारोबार हो क्या? म त बोलाइहाल्छु है, नाम थाहा भए पनि नभए पनि बोलाइहाल्छु म चाहिँ। भीम सर निन्द्रा लागेको जस्तो छ, अलिकति आउनुहोस्। मैले अघिको त व्याख्या गरिराख्नु पर्दैन होला नि होइन, पूर्णकदको शालिगको अनावरणको। यो चाहिँ ल, यो चाहिँ व्याख्या गर्नै पर्ने आएछ है। मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभा, तत्कालीन गण्डकी प्रान्तीय सभा है, अहिलेको होइन, तत्कालीन गण्डकी प्रान्तीय सभाको आयोजनामा 2080 साउन 3 गते पोखराको कालाबाग घडेरी समाज घर बिरौटा, बिरौटा भन्ने ठाउँको नाम त्यो घडेरी समाज भन्ने चाहिँ हल यसै सभा हलमा र लुम्बिनी प्रान्तीय सभाको आयोजनामा 2080 साउन 26 गतेका दिन रूपन्देही बुटोलको होटल डायसीमा सङ्गठनका तत्कालीन मूल सचिव थमन बुढा मगर सहित केन्द्रीय सभाका 10 जनाले उक्त कार्यक्रम मार्फत सार्वजनिक रूपमै सङ्गठनको विधान विपरीत समानान्तर सङ्गठन खोलेर जाने घोषणा गरेपछि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको कुरा यो चाहिँ भदौ हाम्रो त्यो बेलाको 80 भदौ 5 गते र 6 गते बसेको बेलबारीको मिटिङले चाहिँ गरेको निर्णय कुरा हो। त्यो माथिको चाहिँ किन भन्दाखेरि त्यो खालको कुराहरू यहाँनिर उल्लेख गरेको छ। हामीले त्यो विज्ञप्ति नै जारी गरेको थियौँ, तपाईँहरूले यहाँनिर चाहिँ बुझ्नु पर्यो। मैले अघि नै सुरुमा भने र हाम्रो सर्वोच्च सभा सदस्य हाम्रो अग्र दाइले कोट गर्नुभएको एउटा कुरा अघि मैले सुरुमा भने, अबको तेस्रो पुस्ताको नेताहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूलाई एउटा लक्ष्यमा बाँधेर म चाहिँ अबको यो यो समयमा यो यो बनिन्छु भनेर चाहिँ जाने, न कि होइन सङ्गठनभित्रकै होइन उसमा चाहिँ सशस्त्र प्रतिस्पर्धा गरेर म हुन्छु भन्ने हिसाबले होइन, भन्ने हिसाबले जुन दाइले कुरा राखेको थियो, मलाई तपाईँहरू माझमा त्यो कुरा राख्नु मन लाग्यो। त थमन बुढा मगरले गरेकै थियो। थमन बुढा मगरको काम के थियो भन्दाखेरि उसको काम भनेको चाहिँ अब सङ्गठन मार्फत होइन, सङ्गठन मार्फत।
राष्ट्रपति बनिने उसको बाटो चाहिँ थियो, तर उसले के गर्यो, बुद्धलाल मेजरलाई फ्याल्छु, म चाहिँ अध्यक्ष यानि कि प्रेसिडेन्ट बनिन्छु भन्ने दौडमा लागेको छ, होइन? गल्ती त्यहाँ भयो। उसले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि म जनताको प्रिय बनेर जनताबाट इलेक्टेड भएर चाहिँ मन्त्री प्रधानमन्त्री बनिन्छु भन्ने हिसाबले चाहिँ उसले लक्ष्य त्यता राख्नु पर्थ्यो। तर ऊ चाहिँ यता सङ्गठनमा लड्न थाल्यो। सङ्गठनमा लड्न थाल्दाखेरि उसको स्वविवेकले होइन, फेरि हेर्नुहोस्, उसलाई चाहिँ कसैले हराइएको थियो भन्ने कुरो चाहिँ अहिले आएर स्पष्ट हुन्छ। यहाँ चाहिँ तपाईँले बुझ्नुपर्छ क्या, स्पष्ट के हुनु पर्यो भन्दाखेरि कसैले अन्जानमा गल्ती गरेको उसलाई सम्झाउँदाखेरि तपाईँले यो बोल्दै हुन्छ, यो होइन है भन्दाखेरि उसले ए मैले गल्ती गरेछु भन्ने कुरा आउँछ। तर उसले जानाजान त्यो कुरो गर्छ, सम्झाउँदा पनि मान्दैन भनेको त्यसमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो मान्छे चाहिँ कसैबाट सञ्चालित छ है भन्ने कुरो बुझ्नु पर्यो है, यो मान्छे कतैबाट परिचालित छ है भन्ने कुरो। र थमन बुढा मगरलाई पनि यो घटना घट्नुभन्दा अगाडि अहिले श्रद्धेय प्रेसिडेन्टज्यू, वर्तमान प्रेसिडेन्टज्यू होइन, हाम्रो मूल सचिवज्यू लगायतका मेजरको साथीहरू चाहिँ तत्कालीन कोषाध्यक्ष आङदावा शेर्पाज्यूको घरमा चाहिँ एउटा गोप्य मिटिङ बस्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अहिलेको के अरे थमन बुढा मगरले चाहिँ एमसिसीको विषयमा यानि कि पश्चिमी मुलुक अमेरिकाको विषयमा चाहिँ पुरा बखान गरेको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ आएको थियो है। पत्रकार मित्रहरूलाई यो अलिकति आन्तरिक कुरा हुनसक्छ, तपाईँले स्किप गर्नु होला है, अलिकति खिच्छ भने यो तपाईँले बुझ्नुपर्ने कुराहरू छ, किनकि अहिले हामीले कुन शक्तिसँग लड्दैछौँ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ क्या। अहिलेको प्रेसिडेन्टज्यूले गरेको कूटनीतिक लडाइँ कहाँसम्म छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। मैले बुझाउनुपर्छ जस्तो लागेर म भन्दैछु यो विषय, किनकि हामीले कस्तो शक्तिसँग लड्यो, हामी चाहिँ यसो हेर्दाखेरि बाहुन छेत्रीसँग मात्रै लडेको भन्छौँ नि, तर बाहुन छेत्रीभन्दा माथिको शक्ति को हो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ कि भोलिको नेतृत्व तपाईँहरू हो। भोलि तपाईँले यो देशलाई सही दिशातिर लानुको लागि सही कुराहरू बुझ्नुपर्छ भन्ने कुरो। त्यो बेलामा उसले चाहिँ एमसिसी ठिक छ होइन, एसपिपी ठिक छ भन्ने हिसाबले चाहिँ ऊ अगाडि बढेको रहेछ। एमसिसी भनेको के तपाईँले त सुन्नुभयो होला नि होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने होइन, जो चाहिँ एउटा अमेरिकी सहायता सहयोग गर्ने एउटा सहायता प्राप्त त्यो भनौँ न एउटा एनजिओ जस्तो। यसको बाहिरी आवरण चाहिँ त्यो हो, तर भित्री आवरण के सहयोग गरेको जस्तो गर्ने, दिनदेखिको भनेर चाहिँ फोटो देखाउने, तर भित्रभित्रै उसले आफ्नो स्वार्थ लाद्ने त्यो हो नि त होइन। त्यो त अब अहिले त तपाईँहरूलाई अमेरिकाको विषयमा मैले धेरै व्याख्या गर्नु पर्दैन त होइन। विभिन्न घटनाहरू छन् त, जस्तै इराक घटना होइन, जस्तै तपाईँको अफगानिस्तान घटना, आफैले समस्या निम्ताउने अनि समस्या समाधानको लागि आफै पुग्ने, त्यो भन्छ नि नेपाली उखानमा के भन्छ, आफै बोक्सी आफै धामी, यो खालको गतिविधि। अब त्यस्तै कुराहरू बखान गर्छ उता थमन बुढा मगर त, एमसिसी ठिक छ नि, एमसिसीले राम्रो काम गर्छ नि भनिसकेपछि वर्तमान प्रेसिडेन्टज्यूले चाहिँ ल यो मान्छे चाहिँ त्यो एमसिसीबाट आएको केही रकम चाहिँ यो मान्छेले नि पायो अब भन्ने कुरो चाहिँ उसले हाम्रो वर्तमान प्रेसिडेन्टले चाल पाउनु थाहा पाउनु भएपछि यो मान्छेसँग बहस गरेर अब साध्य छैन भनेपछि उहाँले चाहिँ साइलेन्टली होइन अप्रत्यक्ष रूपमा चाहिँ थमन बुढा मगर चाहिँ बिकिसकेको कुरा चाहिँ उहाँले बुझिसकेपछि त्यो अनुसार उहाँले चाहिँ स्टेपहरू चालेर आउँदो पुस्तालाई तयारी गरेर अगाडि बढेको कुराहरू थियो रहेछ त्यो बेलामा। अब हामीलाई त थाहै भएन, हामी मेजरमा पनि थियौँ होइन, थाहा नभइसकेपछि अब त्यहाँबाट गतिविधि बढ्दै गयो, त्यहाँबाट चाहिँ त्यो एक किसिमको टकराउ सुरु भयो होइन। वर्तमान प्रेसिडेन्टज्यूले भन्ने होइन अहिले त हिजो नै तपाईँले सुन्नुभयो होला, चाइनालाई अहिले नै सपोर्ट गरेर जान्छौँ कि भोलि गरेर जान्छौँ भन्दाखेरि अहिले पछि समय आएपछि गरौँ भनेपछि समय अहिले आएको होइन। यस अर्थमा फेरि त्यसो भन्दैमा चाइनालाई किन सपोर्ट गर्ने भन्ने कुरा पनि आउँछ नि होइन। चाइनालाई मङ्गोल भएकै कारणले सपोर्ट गर्नुपर्छ भन्ने होइन नि, के अरे महामन्त्री डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ नि त, हाम्रो मित्र शक्ति भनेको त्यो रेस र फेसको आधारले होइन भनेर भन्नुभएको छ नि त होइन। त्यहाँ पनि बुझ्नु पऱ्यो नि त हामी। तर अहिले चाइनाले लिएको पोलिसी चाहिँ के छ भन्दाखेरि बहुध्रुवीय भन्छ, बहुध्रुवीय पोलिसी भन्छ क्या। त्यो चाहिँ पोलिसी उसको नीति चाहिँ कस्तो छ भन्दाखेरि संसारको देशहरूको आफ्नो एक किसिमको भनौँ न, उहाँ संसारको आफ्नो देशको आफ्नो संस्कृति छ, आफ्नो पहिचान छ, आफ्नो विभिन्न अस्तित्व छ, त्यो सबैलाई सबैले मान्नुपर्छ भन्ने हो नि त। तर त्यसमा के भन्दाखेरि अमेरिकी प्रभुत्व, पश्चिमी प्रभुत्व भन्छ क्या, जबरजस्ती लाद्ने परिस्थिति भएको कारणले गर्दाखेरि यसो हुनु हुँदैन भन्ने चाइनाको कुरा हो नि त अहिले, होइन? त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ वैचारिक टक्राउ आयो। टक्राउ कहाँ आयो भन्दाखेरि झापा जिल्ला अध्यक्ष र इलाम जिल्ला अध्यक्ष बिचको टक्राउ होइन क्या त्यो चाहिँ, होइन? झापा जिल्ला अध्यक्ष र मोरङ जिल्ला अध्यक्ष बिचको टक्राउ होइन, कहाँ भयो भन्दाखेरि प्रेसिडेन्टज्यू र मूल सचिव यानि कि फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनको चाहिँ वैचारिक टक्राउ आएपछि त्यहाँदेखि मतभेद सुरु भएपछि सङ्गठनलाई कता कुन दिशातिर लाने, सङ्गठन कता जाने, कतातिर लाने, प्रेसिडेन्टज्यू भन्नुहुन्छ यो दिशा ब्रिक्स ठिक छ, चाइना ठिक छ भन्ने, अनि त्यस्तै सेकेन्ड पोजिसनको मान्छे चाहिँ फेरि अमेरिका ठिक छ भन्ने त यहाँ के छ भन्दाखेरि दुईजनाले लिएको कमान्डमा चाहिँ दुईतिर गएपछि एक्सिडेन्ट हुन्छ नि त, होइन? हो कि भन्नु त? एउटा गाडीमा दुईवटा ड्राइभर भयो भने एक्सिडेन्ट हुन्छ कि हुँदैन, होइन? एकजनाले स्टियरिङ पक्रिने अर्कोले ब्रेक पक्रिने भयो भने एक्सिडेन्ट हुन्छ नि। त्यस्तो परिस्थिति बनिसके पछाडि अब यहाँनिर चाहिँ वैचारिक मतभेद सुरु भइसके पछाडि हामी त्यो बेलामा यो घटना घट्नुभन्दा अगाडि धेरै कुरा आइसकेको थियो, धेरै कुराहरू चर्चा परिचर्चा तपाईँले नसुन्नु भएको होला, हाम्रो कानसम्म हाम्रो लेभलसम्म कुरा आइसकिसके पछाडि वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू पनि एक किसिमले होइन कहाँ भन्ने, कसलाई भन्ने, कसरी भन्ने अन्यल क्या, त्यस्तो भइसके पछाडि अनि त्यो बेलामा चाहिँ चितवन जिल्ला सभाको चाहिँ तेस्रो अधिवेशन होला सम्भवतः, त्यहाँ जाने एउटा यो योजना बनियो। हामीलाई चाहिँ अतिथिको रूपमा इन्भाइट गरिसकिसके पछाडि अहिले वर्तमान मूल सचिवज्यू, हाम्रो वर्तमान प्रचार सचिवज्यू अनि प्रवक्ताज्यू लगायत हामी त्यो कार्यक्रममा चाहिँ सहभागी हुँदै गर्दाखेरि मैले नै वर्तमान प्रेसिडेन्टज्यूलाई चाहिँ दाइ हामी चितवनसम्म जाँदैछौँ र दाङ, विशेष गरेर दाङ अनि त्यहाँदेखि लमजुङ लगायतका जिल्लाहरूले चाहिँ यो विषयमा अलिकति अस्पष्ट भएको कारणले गर्दाखेरि थमलीको विषयमा कुरा आइरहेको कारणले गर्दा हामी त्यहाँ पुग्दा कसो होला भन्दाखेरि दाइले त्यतिखेर चाहिँ खुसी हुँदै जानु त्यहाँ, त्यहाँ गएपछि यथार्थ कुरो थाहा हुन्छ भनेपछि अनि हामी त्यो यात्रामा निस्क्यौँ। त्यो बेला मलाई याद छ अझै पनि अलिकति बाइचान्स हामी अलिकति मात्र मिस्टेक भएको थियो भने अहिले हामी माटो भइसक्थ्यौँ है। तपाईँको कस्तो परिस्थिति भन्दाखेरि यहाँबाट हामी तपाईँको जाँदै गर्दाखेरि बाटोमा 1 बजी 2 बजीभन्दा अगाडि हाम्रो यात्रा कहीँ टुङ्गिँदैन, राति कुदेको कुदेकै कुदेको कुदेकै हो, गाडीमा कुदेको छ। त्यतिखेर हाम्रो याम सर पनि हुनुहुन्थ्यो, याम सर ड्राइभर होइन, उहाँलाई ड्राइभर चाहिँ नभन्नु, हामी हाम्रो चालक उहाँ हुनुहुन्थ्यो अनि हाम्रो नवीन भाइ हुनुहुन्थ्यो। एकचोटि त यस्तो ठाउँमा पुगेछौँ कि त्योबाट गाडी झरेको थियो भने हामी लगभग लगभग 20 फुट 20 कि 25 फुट तल झर्थ्यौँ गाडी सुत्यो, दुइटै गाडी पनि। त्यतिखेर प्रवीणा थापा मगर भयो होइन, हाम्रो बानिरा अनि हाम्रो के अरे सुषमा आले लगायतका नानीहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो लगायत हामी त्यसरी यात्रा गर्दै गर्दाखेरि रातभरि आज रातभरि कुदेर 1 बजी त्यहाँ पुग्यो, भोलि दिनभरि सम्झायो, अब बस्ने स्थिति थिएन, के हो के हो होइन, अब एकछिनको लागि राम्रो गरेर अनि पछि के हो के हो बा स्लो पोइजन हालिदिने हो कि भन्ने डर, उनीहरूकै विरुद्धमा बोलेको छौँ होइन। अनि त्यहाँबाट फेरि बस्नु न सर, तपाईँले बस्नु पुग्नु न भन्छ, हामी रातारात कुदेर रूपन्देही राति 10-11 बजी त चाँडो हुन्थ्यो, हामी 1-2 बजीभन्दा रूपन्देहीमा आयो। त्यहाँबाट फेरि भोलिपल्ट त्यसै कार्यक्रम गऱ्यो, 1 बजी फेरि लमजुङ, लमजुङ पनि त्यो तल्लो बाटो खराब छ भनेर माथिल्लो बाटो जाने हुँदाखेरि झन्डै झरियो। फेरि लमजुङमा गयो, त्यही 2 बजी 2:30 बजी राति पुगेर चाहिँ त्यहाँ हामीले प्रस्ट्याउने काम गर्यो, त्यहाँको कुरा सुन्ने काम गर्यो। सुन्दाखेरि त्यहाँ त थमन बुढा मगरले त एकचोटि रूपमा चाहिँ वर्तमान प्रेसिडेन्टज्यूको विरुद्धमा र अहिलेको मूल सचिवज्यूहरूको विरुद्धमा चाहिँ खेलेको रहेछ। बुद्धलाल मेचीले यसो गर्यो, बुद्धलाल मेचीले राष्ट्रवाद मङ्गोलवादलाई राष्ट्रवाद बनायो होइन, अनि च्याप्टर क्लोजको कुरा यो कुराहरू ल्याइसक्यो। मङ्गोल दर्शन छैन त्यहाँ। बुद्धलाल मेचीले चाहिँ तपाईँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुजीको फोटो मात्र राखेको छ, सबै सिद्धान्त सबै हामी चाहिँ पोली खाइसक्यो। यो कुराहरू गरिसकिसके पछाडि अहिले हाम्रो प्रवक्ताज्यूले चाहिँ टिपोट गरेर बुँदागत रूपमा कहाँनिर मङ्गोल राष्ट्रवाद कसले भन्यो, यो समयमा कसले भन्यो होइन, बुद्धलाल मेचीले यो भन्नुभएको थियो, यो समयमा थमन बुढा प्रस्ट्याउने काम भइसकेपछि जति हाम्रो कुराहरू सुने त्यहाँ जति हाम्रो कुरो हामीले राख्नु भ्यायौँ त्यति साथीहरू चाहिँ उहाँहरू अड्किनु भयो। तपाईँले धनसरीको काम देख्नुभयो नि होइन, बुढी आमै 82-83 वर्षको। हामी ठ्याक्क त्यतिखेर चाहिँ असारको 30 गते यहाँ कार्यक्रम थियो, साउनको 1 गते चाहिँ हामी दाङ पुगेको। दाङमा चाहिँ दिदीले के भन्नुभयो भन्दाखेरि यो चाहिँ के भन्दा चाहिँ एउटा पर्व हुँदो रहेछ नि पश्चिममा, साउन 1 गते चाहिँ त्यो लुतो फ्याल्ने कि के हुँदो छ नि होइन। हिजो अस्ति साउन 1 गते चाहिँ त्यो कुरा हाम्रो खड्ग सरलाई त धेरै थाहा होला। दिदीले के भन्नु भने फोटो खिच्दै गर्दाखेरि चाहिँ यो थमन रूपी मङ्गोललाई लागेको लुतो चाहिँ आजदेखि चाहिँ फ्याल्यो है भनेर घोषणा गर्नुभयो क्या। अनि सबै गलल हाँस्यो, अनि के भन्दैछ भनेर हामी पूर्वेलीलाई त थाहै छैन नि त, त्यो पर्वै थाहा छैन नि त होइन। त्यहाँ चाहिँ त्यो आगो बालेर क्या, आगो बालेर त्यो एउटा भनौँ न एउटा संस्कार रहेछ त्यो खालको लुतो फ्याल्ने भन्दो रहेछ त्यो। त्यो चाहिँ अब त्यस्तो खालको संस्कार हुन्छ साउन 1 गते। त्यतिखेर त्यो दिदीले त्यसो भन्दाखेरि खुसी लागेर आयो, ओहो 83 वर्ष 82-83 वर्ष पुगेको बुढी आमाले पनि कुरा बुझिरहेको, हामीले गरेको, हामीले दुःख पाए तापनि, हामीले त्यो खालको तकलिफ उठाए तापनि हामीले बुझाउनु खोजेको कुरा, हामीले गर्नु खोजेको कुरा चाहिँ बुझ्यो भन्ने हिसाबले चाहिँ हामीले बुझिसकेको थियौँ कि। अनि त्यहाँबाट हामी यता हाम्रो खड्ग सरको गाउँमा, खड्ग सरको ठाउँमा पुग्दाखेरि चाहिँ आधीले बुझ्यो, आधी चाहिँ फेरि थमन बुढाको अर्कै उसमा गएको स्थिति रहेछ। र धेरै भनौँ न त्यहाँबाट धेरै कार्यकर्ताहरूलाई हामीले जोगाउन सक्यौँ। र त्यो चाहिँ साउनको कुरा थियो। साउन 3 गते चाहिँ कालाबङ घडेरीमा चाहिँ त्यतिखेर तत्कालीन लुम्बिनी गण्डकी जिल्लाको अध्यक्ष चाहिँ नवीन गुरुङ हुनुहुन्थ्यो, उसकै नेतृत्वमा चाहिँ त्यहाँ एउटा कार्यक्रम भयो। त्यो कार्यक्रममा चाहिँ उनीले अब यो पुरानो गाडी भयो, यो यसको इन्जिन थोत्रो भयो होइन, यसको सबै कुरो पाटपुर्जा काम नलाग्ने भयो, अब हामी नयाँ गाडी नम्बर प्लेट त्यही हुन्छ, नयाँ गाडीमा हामी सवारी गर्ने भनेर उसले एनआरएनको कुराहरू घोषणा गर्दै अगाडि बढेको इतिहास हो। तपाईँले बुझ्नु। त एमएलएको तत्कालीन विधानले के भन्छ भन्दाखेरि असहमति राख्नु पाइयो, वैचारिक टकराव हुन्छ होइन, कुनै ठाउँमा त हात हालाहाल पनि होला, नेभर माइन्ड, ठुलो कुरो भयो। तर सङ्गठनको विरुद्धमा समानान्तर सङ्गठन खोल्नु चाहिँ कदापि हुँदैन भनेको छ। त्यो चाहिँ त्यसो गरेको पाइएमा मात्र, त्यसो गर्दै गरेको योजना बुनेको पाइएमा मात्र पनि साधारण सदस्य पनि नगर्ने कारवाही गर्नु, स्पष्टीकरणको कुरै छैन त्यहाँ, साधारण सदस्य पनि नगर्ने कारवाही गर्नु भनेर चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले त्यो बेलामै विधानमै लेखेको कुरा, बारम्बार थमन बुढा मगरले बोलेको कुरा हो त्यो, बारम्बार बोल्नुहुन्थ्यो त्यो कुरो। ऊ आफैले नै गल्ती गरेर त्यो काम गरिसकिसकेपछि हामीले बाध्य भएर उसलाई हामीले कारवाही गर्नु पर्यो होइन। यसमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि टकराउ कहाँ भन्दाखेरि त्यही ब्रिक्स कि G7 होइन, ब्रिक्स कि G7, China कि अमेरिका, यही कुरा हो। यो चाहिँ विश्व राजनीतिक कुरा हो, तपाईँहरूले बुझ्नु पर्यो है। विश्व राजनीतिक घटना परिघटना कुरा तपाईँले हामीले सोचेको यहाँको बाहुन छेत्रीसँग हामी लडिरहेको छौँ, यहाँ बाहुन छेत्रीभन्दा ठुलो शक्तिसँग हामी लडिरहेको छौँ होइन। उसको योजना के भन्दाखेरि यहाँको शासकहरूलाई हात लिएर चाइना हिट गर्ने उसको योजना थियो, G7 वालाहरूको यो योजना थियो, अमेरिकाको योजना थियो। हामीले त्यो कुरो चाहिँ बुझ्नुपर्छ। हाम्रो अघि नै श्यामजीले भन्दै हुनुहुन्थ्यो, यहाँसम्मको यात्रा चाहिँ तपाईँ हाम्रो सँगै हो। महामहिम डाक्टर गोपाल गुरुङजीले भन्नुभएको राजा फ्याल्ने, लोकतन्त्र ल्याउने, धर्मनिरपेक्ष ल्याउने र प्रान्तीयता बहाल गर्ने सम्म चाहिँ पश्चिमाहरूसँग साँठगाँठ गरेकै हो। तर त्यहाँभन्दा उताको यात्रा, त्यहाँभन्दा उता जाने गन्तव्य चाहिँ पश्चिमाहरूको अलग हो, मेरो अलग हो भन्ने कुरा हो नि त, होइन? तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो। हामी अहिले त्यो थमन बुढा मगरले भन्छ नि, बुद्धलाल मेचेले चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गरेको सिद्धान्त पोली खायो, किनकि चाइना के अरे अमेरिकाको जस्तो गणतन्त्र, भारतको जस्तो लोकतन्त्र हुनुपर्छ भनेर लेख्नु भएको छ भनेर चाहिँ किताबको कुरा गर्नुहुन्छ थमनजीले। तर समय परिस्थिति कहाँ पुग्यो भन्ने कुरा थाहा भएन क्या। व्यवहारिक रूपमा सिकाएको ज्ञान उसले पाएन नि त, ऊ त बिरामी भएपछि आएको मान्छे हो।
ऊ आएको भनेको एकतर्फमा त उहाँ सिकिस्त बिरामी हुनुहुन्थ्यो होइन, कतिपय कुराहरू त सुन्नै पाएन साथीले। तर उसले चाहिँ के बुझ्यो भन्दाखेरि किताबमा यो कुरो लेखेको छ, यही कुरो चाहिँ आधारमा जानुपर्छ भनेर चाहिँ उसले चाहिँ त्यो किताबलाई आधार मानेर अगाडि बढिरहेको अवस्था। तर के छ भने वर्तमान प्रेसिडेन्टज्यूलाई चाहिँ एक हिसाबले व्यवहारिक रूपमा, एक हिसाबले चाहिँ हिँडाउँदै डुलाउँदै, कतिपय भनेर, कतिपयले चाहिँ तपाईँको घटेको घटनालाई उदाहरण दिएर चाहिँ उहाँले सिकाउँदै सिकाउँदै परिपक्व बनाउनु भएको नि त होइन। उहाँले चाहिँ मलाई जहाँसम्म लाग्छ तेस्रो महाधिवेशनमा बन्द सत्रमा भनेको कुरा चाहिँ मलाई अहिले पनि याद आउँछ। त्यो बेलामा पनि उहाँले कुरा राख्नुभएको थियो क्या। त्यो बेलामा पनि पश्चिमाहरूले चाहिँ उहाँलाई पनि शक्तिमा ल्याउनु खोजेकै थिए। 70मा त उहाँलाई आधिकारिक रूपमै आएको कुरा हो। त्योभन्दा अगाडि पनि जस्तै सुजन आइएङ्गरले किताब लेख्नु होइन, तपाईँले पाउनुभयो नि त। सुजन आइएङ्गरले किन त एमिनो दर्तै नभएको, एमिनो चाहिँ राजनीतिक दलको रूपमा निर्वाचन आयोगको दर्तै नभएको, आधिकारिक नभएको सङ्गठनको रूपमा, सङ्गठनको विषयमा चाहिँ ऊ पढ्नु आएको, थेसिस गर्न आएको। फेरि कहाँबाट? अमेरिकाबाट। पैसा नभएर आएको त होइन, अमेरिकाबाट नेपाल थेसिस गर्न आएको पैसा नभएर आएको त होइन नि त। उसलाई पठाइएको थियो। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कुन धारमा जान्छ, किनकि 80% जनता मङ्गोलहरू छ, भोलि पावरमा आयो भने चाहिँ यो चाहिँ एउटा तानाशाही हुन्छ कि लोकतान्त्रिक विधिलाई अँगाल्छ भन्ने हिसाबले बुझ्नको लागि चाहिँ पठाइएको थियो। यहाँ आएर थेसिस गर्दाखेरि सरी, लागेको छैन नि हो, कमल अध्यक्षज्यूले एक निद्रा सुतेर उठिसक्नुभयो, मैले यहाँ अघिदेखि देखिरहेको छु। ए होइन, किन हाइलाइट गर्ने भनेर नि त्यो हुन्छ नि त। ए त्यो चाहिँ हाइलाइट गर्ने किन, किनकि यो त्यो बेग्लै एउटा प्रसङ्गै छ त्यसमा पनि होइन। त्यसरी चाहिँ म कहाँ थिएँ अघि? मलाई बिर्साइदिनु भयो। म कहाँ थिएँ तपाईँले के सम्झाउनु त मलाई अलिकति? ए सुजन आइएन होइन, सुजन आइएनलाई किन पठायो? एउटा महत्त्वपूर्ण कुरा त्यहाँ छ नि, अमेरिकाको मान्छे यहाँ किन आयो भन्ने कुरो नि त। उसको पारिवारिक जीवन आफ्नै ठाउँमा छ, उसको चाहिँ श्रीमान चाहिँ गुरुङ है, फेरि टिका गुरुङ भन्ने मान्छे हो, यतै तपाईँ इलाम साइडतिरकै मान्छे हो, नबिर्सिनु होला नि फेरि। टिका गुरुङ उसको श्रीमान चाहिँ नेपाली श्रीमान है, एउटा छोरी पनि छ उसको, अमेरिकामै छ, एउटा छोरी छ। तर त्यो मान्छे यहाँ उसलाई पठाइएको, पठाइसकेपछि किन भन्दाखेरि अघि नै मैले भने एमिनोले चाहिँ कुन धार पक्रिन्छ त। यहाँनिर महामन्त्री डाक्टर गोपाल गुरुङजीको चतुराईपन, कूटनीतिक क्षमता भनेको यहाँ आएर बुझ्नुपर्छ। के भयो भन्दाखेरि अघि सुरुमा मैले भने मङ्गोलहरूमा त त्यो चेतना थिँदै थिएन होइन, मङ्गोलले त राजनीति बुझेको थिएन, राजनीतिको रहनै बुझेको थिएन। अब यस्तो शक्तिसँग लड्नु छ, जुन शक्तिमा चाहिँ रहेको शासकहरूमा चाहिँ सेना पनि छ, पैसा पनि छ, सत्ता पनि छ। यस्तो शक्तिसँग लड्दै गर्दाखेरि त एउटा शक्ति चाहिन्छ नि होइन, जसको लागि लडेछ उसले बुझेकै छैन। अनि के गर्नु भन्दाखेरि महामन्त्री डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा चाहिँ त्यो शक्तिसँग लड्नुको लागि अर्को शक्ति भिडाउनु भयो। त्यो अर्को शक्ति भनेको चाहिँ के भन्दाखेरि पश्चिमाहरूको एउटा योजना, पश्चिमाहरूको एउटा अभियान, जो चाहिँ तानाशाहीहरूलाई चाहिँ फ्याल्ने, तानाशाही शासकहरूलाई चाहिँ फ्याल्ने, एउटा लोकतन्त्र बहाली गर्नेको नाममा चाहिँ उनको एउटा योजनालाई चाहिँ महामन्त्री डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा चाहिँ के गर्यो भन्दाखेरि समर्थन गरेर जानुभयो। ठिक छ, अमेरिकाको पोलिसी ठिक छ, चाइना भाडमा जाऊ त्यो भन्यो नि त। अनि त्यस पछाडि त्यो योजना अन्तर्गत के गर्यो भन्दाखेरि उहाँले नेपालमा रहेको यो समग्र नेपाली जनतालाई चाहिँ कच्याएर राखेको छ, तानाशाही छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ लेख्दै बोल्दै आइसके पछाडि चाहिँ पश्चिमाहरूले पनि के ठान्यो भन्दाखेरि अब गोपाल गुरुङलाई चाहिँ सहयोग गरेर हामी जानुपर्छ भन्ने हिसाबले चाहिँ गोपाल गुरुङको सहयोगको हिसाबले गोपाल गुरुङलाई सहयोग गरेर चाहिँ उनलाई शक्तिमा पुर्याएर चाहिँ भोलि बहुसङ्ख्यक जनताको चाहिँ भोटबाट बहुसङ्ख्यक जनताको शासक बनेर चाहिँ चाइनाको गतिविधि रोक्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरू अगाडि बढेका थियो। मामला डाक्टर गोपाल गुरुङजीले त्यो चतुराइपनलाई बुझेर उसले चाहिँ के गर्यो भन्दाखेरि अब पश्चिमाहरूको लोकतन्त्र, पश्चिमाहरूको नीतिलाई चाहिँ उसले स्वीकार्दै स्वीकार्दै उहाँले चाहिँ बुझाउँदै स्वीकार्दै आइसके पछाडि अनि त्यो शक्तिलाई फ्याल्नुको लागि चाहिँ अर्को शक्ति भेटाइसकेपछि फ्यालियो। त्यसरी चाहिँ गएको हो नि त। अहिलेको हिन्दू शासकले कसरी फ्यालेको भन्दा यसमा चाहिँ महामना डाक्टर गोपाल गुरुङको बडो ठुलो कुटनीतिक खेल छ यसमा चाहिँ, होइन? अहिले तपाईँले सुन्नुभयो होला नि, कतिपय एमाले काङ्ग्रेस माओवादीको नेताहरूले यो लोकतन्त्र धर्मनिरपेक्ष हाम्रो एजेन्डै होइन भन्छ नि, होइन? कहाँबाट विदेशीहरूले थोपरेको भन्छ नि। विदेशीलाई हराउने मान्छे चाहिँ को? विदेशीलाई हराउने मान्छे को? महामना डाक्टर गोपाल गुरुङ। अब यो छ नि, होइन? तपाईँले बुझ्नु पऱ्यो क्या, यसरी आएको हो। जब 10 वर्ष जनयुद्ध, कथित जनयुद्धको नाममा चाहिँ बाहुन छेत्रीहरूले माओवादीलाई अगाडि सार्दै गर्दाखेरि दिल्लीमा गएर सम्झौता गरेको छ यिनीहरूले 7 बुँदे, 8 दलले 1 12 बुँदे, 7 दलले 12 बुँदे सम्झौता गरेको छ। त्यो सम्झौताहरू हेर्नुहोस् तपाईँले त्यहाँनिर, त्यसमा एमाले, काङ्ग्रेस र माओवादी तत्कालीन शक्तिको मा रहेको तिनीहरू, तर यिनीहरूको हिजोको राजनीतिक अभियान, राजनीतिक इतिहास हेर्ने हो भने कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गरेको थिएन। तर पनि ऊ 12 बुँदे सम्झौतामा आउँदा एक्कासी किन लोकतन्त्रमा कुरा आयो, किन तिनीहरू चाहिँ धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा स्वीकार्न बाध्य भयो भन्दाखेरि उनीहरूलाई पनि कसै कसै मार्फत चाहिँ उनीहरूलाई पनि त्यो स्वीकार, त्यो खालको योजनामा चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ सम्झौता गर तिमी, हामी साथ र सहयोग दिन्छौँ भनिसके पछाडि उनीले चाहिँ त्यो दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर आएर यहाँनिर 19 दिने आन्दोलन गर्यो। 19 दिने आन्दोलन त गर्यो, गरिसकिसकेपछि उनीहरूले त्यो भनौँ न फुर्केको घरमा बाहुन छेत्रीहरूले चाहिँ फुर्केको घरमा आफ्नै राजालाई उठाइ पठायो, होइन त? आफ्नै राजा उठाएको त होइन नि। यो खालको खेल खेल्ने, यो खालको चाहिँ लडाइँ लडिदिने, अदृश्य रूपमा लड्ने। त्यतिखेर एमएलएको नेता कार्यकर्ताले कसैले एक थप्पड हान्नु पर्यो, गोली कट्टा बोकेर हिँड्नु पर्यो, परेन नि, होइन? यो खालको लडाइँ लड्न सक्ने क्षमता भएको चाहिँ त्यसै कारणले गर्दा हामीले महामानव भनेको नि त, होइन? हो, यो कुराहरू चाहिँ बुझ्दैन क्या। अहिले कसलाई थाहा छ भन्दाखेरि बाहुन छेत्रीको टप लिडरहरूलाई थाहा छ, अनि एमएलएको त्यही स्तरको नेता कार्यकर्तालाई थाहा छ। तर तपाईँहरूले पनि अब थाहा पाउनुपर्छ भन्ने कुरो। भोलि तपाईँहरूले खोज्नुहुन्छ नि, खोज तलास गर्नुहुन्छ नि। अनि त्यो भइसके पछाडि यो हाम्रो एजेन्डै थिएन, कताबाट लोकतन्त्र आयो, कताबाट धर्मनिरपेक्ष आयो, कताबाट प्रान्तीयता आयो भन्छ नि। यो चाहिँ के छ भने त्यहाँनिर बाध्य भयो। त्यो बेलामा गुरुङ सर तपाईँ तयार हुनुहोस्, तपाईँलाई हामी अब सत्तामा पुऱ्याउँछौँ भनिसके पछाडि महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ यही शब्द के भन्यो भने होला राजा फाल्ने कुरामा, लोकतन्त्र ल्याउने कुरामा, धर्मनिरपेक्ष ल्याउने कुरामा चाहिँ हामी सँगैको यात्रा थियो। भन्नुको तात्पर्य के भन्दाखेरि सुरुङ्गादेखि काठमाडौँको नयाँ बस पार्कसम्म चाहिँ हामी एउटै गाडीमा सवार भएको हो। काठमाडौँको बस पार्कमा झरिसकिसके पछाडि चाहिँ हुनसक्छ तपाईँ वनस्थली जाने होला, तपाईँ उता सिंहदरबार जाने होला, मेरो गन्तव्य चाहिँ बागडोल हो भनेर चाहिँ उहाँले बेग्लै गन्तव्य तय गरिसकेपछि चाहिँ अनि पश्चिमी मुलुकहरू पनि झसङ्ग झस्क्यो, हो गुरुङ सरलाई हामीले सहयोग गरेको त हामीले होइन, गुरुङ सरलाई हामीले सहयोग गरेको त हामीलाई थाङ्नामा सुतायो भन्ने कुरो चाहिँ उसले ऊ झस्क्यो। त्यस्तो खेलाडीको त महामना डाक्टर गोपाल गुरुङ त होइन, चान्चुने कुरा होइन नि यो त। त्यस्तो विश्व शक्तिलाई पनि खेलाउन ल्याकत राख्ने शक्ति चाहिँ महामना डाक्टर गोपाल गुरुङमा थियो। अब त्यसो भइसके पछाडि अनि हामीलाई धोका दियो, धोका भयो भनेपछि के अघि नै आयो नि, अघि देखाएको किताबहरू थियो नि, मण्डला पुस्तक भण्डारमा गयो भने तपाईँ 720 रुपियाँमा पाउँथ्यो क्या त्यो किताब। यति किनेर, यति किने हाम्रो कार्यकर्ताहरूले हामीले किनेर चाहिँ शरीर होला भएको होला भनेको त उतै ब्यान गरिदिएको छ, के गर्नु अहिले त पाइँदैन। अहिले गयो भने त्यो दोकानीलाई सोध्यो भने त्यो किताबै पाउँदैन हजुर, आउनै छोड्यो भन्यो। किन भन्दाखेरि उनीहरूले चाहिँ गोपाल गुरुङलाई चाहिँ चाँडो चाँडो हाइलाइट गरेर छिटो छिटो चाहिँ माथि ल्याएको। जस्तै अहिले रवि लामिछाने छ नि होइन, रवि लामिछानेले के गरेको हामीलाई थाहा छ। ए तपाईँको टिभी स्क्रिनमा यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भनेको बोलेको आधारमा भोट दिन्छ होइन। के राम्रो त्यस्तो के काम गरेको छ देख्ने छैन। त्यो कारणले प्री प्लानको कुरा आउँछ। योजनाबद्ध तरिकाले पात्रहरू निर्माण गर्छ। राजनीतिक भनेको त्यो खेल हो। त भोलि हामी पनि पावरमा पुगेपछि नेपालको उन्नतिको लागि, समग्र नेपालको विकासको लागि हामीले त्यो खेल खेल्नुपर्छ भोलि। यसो होइन कि हामीले खेल्नु हुँदैन भन्ने कुरो। नेपालको समाजलाई सही दिशा सही डिरेक्सनमा लानुको लागि त्यो योजना तपाईँहरूले चाहिँ बनाउनु सक्नुपर्छ। एमएलएको नेता कार्यकर्ताले भोलि बनाउनु सक्नुपर्छ भन्ने कुरा होइन। अब अहिले के छ भन्दाखेरि एमएनओलाई नेपाललाई गलत दिशातिर एमएनओलाई चाहिँ खतम बनाउनुको लागि त्यो खालको योजनाहरू, त्यो खालको भनौँ न नीतिहरू बनिन्छ, हाइलाइट गर्छ होइन, पुस गर्छ नि त। ढुङ्गा बोकेको भरमा हाइलाइट गरेर हाम्रो मान्छेलाई ठुलो बनाउँछ, मान्छेहरू आधा दिएछ होइन। ढुङ्गा बोकेर देश बनिन्छ? ढुङ्गा बोक्ने काम कसको? लेबरको होइन। शाहजहाँले चाहिँ के भन्छ, के बनायो अरे? कुतुब मिनार भन्छ नि होइन, शाहजहाँले बनाएको भन्छ नि। अनि भरे कसैले भन्छ कहाँ शाहजहाँले बनाएको, त्यो त कामदारले बनाएको भन्छ।